यहीँ चाहिँ 500-600 घाट छ। मलाई चाहिँ सानैदेखि नै कृषि नै मनपर्ने। यो खालकोमा त झन्डै 42-43, अब सिजन हेरेर 45सम्म पनि उत्पादन हुन्छ। 7-8 करोड त म मात्रै मन्थली 10 लाख पे गर्छु। अब 10,000को एक घार मौरी किन्नुभयो भने त्यसको 15 दिनपछि 2 घार मौरी हुन्छ। मैले झन्डै बाटो बिराएछु होइन, यो विश्वभरि चिनाएको पनि छ नि त यसले मलाई। मौरीको घारहरू पालेर कसरी गुजारा गरेर होला भन्ने हुन्छ नि त।
जीविकोपार्जन।
100 घार पाल्ने मान्छेले पनि वार्षिक 10 छ भने राज्यले पनि सबै मलाई नै हेर्ने, भाटभटेनीमा नेपालको मह राख्नै पर्छ। यसैले चाहिँ हार्टको प्रब्लम हटाउँछ, यसले निमोनिया हुँदैन। हाम्रो यत्रो यत्रो उत्पादन जान्छ कहाँ? यो चाहिँ सरकारले नबुझा होला, सम्भव के छैन र भन्ने यिनीहरूलाई नि महसुस हुँदो रहेछ। किनकि दौडेर तिमी उ त्यो नाग्दा पुगेर आऊ भनेर 55 वर्षको मान्छेले जित्दिन्छ, झलक मलकमा गयो कि खान त पाउनु पर्यो नि शुद्ध स्वच्छ होइन। मैले हाम्रो मिनबहादुर दाईले पनि के गरिदिनु पर्यो भन्दा पहिलो नम्बरमा चाहिँ हाम्रै नेपालकै उत्पादन हुनु पर्यो। गेडा हरेक फुलको रस हामीले खान हुन्छ भन्ने छैन नि, त्यसमा विषादी पनि हुन्छ नि त, त्यही विष चाहिँ अमृत हुन्छ क्या।
छैन।
फेरि आरोप चाहिँ लागेको छ, सबै खर्च गर्दा नै म 2-3 लाख कमाएर आउँछु कि मन्त्री नै आएर उनीहरूको सेल गरिदिने कि।
तपाईँ
यो हामीलाई जस्तो खाता माला बाला केही गर्नुपर्ने चाहिँ ल ल यिनीहरू मौरी पाए भन्छ नि। हामीसँग धैर्यता हुनुपर्छ, सबैभन्दा कुरो पोलाइट हुनुपर्छ। हात एक्सिडेन्ट भएपछि मैले 4-5 ठाउँ टोकाइसकेँ, त्यो नसाहरू दुख्न सन्चो भइसक्यो कि। अरूले पनि टोकाउन आउनुहुन्छ यहाँ, विदेशीहरू त पैसा तिरेर टोकाउनुहुन्छ।
दुख्छ। नमस्कार, मुलपत्र.com को सम्भव छ कार्यक्रम लिएर आज हामी एउटा मौरी व्यवसायीसँग कुराकानी गर्न आएको छौँ। नेपालमा शुद्ध मौरीको मह उत्पादन गरेर 16-17 वर्षदेखि यो क्षेत्रमा योगदान गर्दै राज्यलाई करदेखि विदेशसम्म आफ्नो मह सप्लाई गरिराख्नु भएको छ, बिजनेस गरिराख्नु भएको छ। उहाँले त्यति मात्रै होइन, यही मौरी किसान भएर 16-17वटा देशमा आफ्नो किसानको प्रतिनिधित्व पनि गर्नुभएको छ। उहाँ को हुनुहुन्छ र उहाँले कसरी व्यवसाय चलाइराख्नु भएको छ र उहाँको मौरी मह उत्पादन केन्द्रको नाम के हो, उहाँले आफ्नै मुखबाट आफ्नो परिचय दिनुहुन्छ। यहाँलाई नमस्ते, स्वागत छ।
नमस्कार, हजुरहरूलाई welcome छ माउन्टेन बिकन्सन प्राइभेट लिमिटेडमा। मेरो नाम चाहिँ सरिता भट्टराई श्रेष्ठ, अनि म चाहिँ मौरी पालक किसान, म व्यवसायी।
यहाँ उत्पादन गरिराख्नु भएको।
हजुर, मैले चाहिँ मह उत्पादन गर्ने अनि यस्तो यस्तो पोलनहरू कलेक्ट गर्ने मौरीले नै बोकेर ल्याएको हुन्छ होइन। अनि साबुन ल्याउ कान्छ यता, साबुनहरू पनि बनाउँछु महको। अनि यस्तो हामी चाहिँ धेरै जस्तो र अनि
यो चाहिँ महको साबुन होइन?
हजुर, यो चाहिँ महको साबुन
यो चाहिँ महको साबुन। महको तपाईँ कतिवटा आइटम बनाउनुहुन्छ?
हामीले चिबिस्टिक पनि बनाएको थियौँ, अहिले चाहिँ छैन, अब फेरि बनाउँछु यसमा।
एउटा मह भइहाल्यो, अर्को चिबिस्टिक भयो, अर्को साबुन भयो, कस्मेटिकतिर।
त्यो चाहिँ कस्मेटिकतिर गयो। अब यिनीहरू चाहिँ अब यो खुट्टाबाट ल्याएको र नै यो चाहिँ होइन मान्छेले खाने, खाना त मौरीले नै आफूले खानालाई जम्मा गरेको, कुट भित्र नजाँदै बाहिरै निकाल्ने, कलेक्ट गर्ने।
यो चाहिँ महलाई नै खुवाउने कि मान्छेले खाने? यो चाहिँ महको कुटबाट बनाएको, बाहिर निकाल्दै।
हजुर,
उहाँको फार्म पनि हामी अवलोकन गर्छौँ र उहाँले यही मौरीको महबाट धेरै धेरै परिकार पनि बनाउनु भएको छ र फार्म कसरी चलाउनु भएको छ र उहाँको फार्मको सम्पूर्ण कुरा चाहिँ हामी एक घन्टाभित्र तपाईँहरूलाई देखाउनेछौँ। यो जस्तो हामीसँग यो कति घार छ अरे तपाईँको यो टेन्ट फार्ममा कि के भन्छ यसलाई, कर्नर्स भन्नु, फार्ममा कति छ?
यसलाई फार्म नै भन्छ, बी फार्म भन्छ।
बी फार्म भन्छ।
तर यसमा चाहिँ अहिले यहीँ चाहिँ 500-600 घाट छ, अलि माथि 200-300 घाट छ, त्यहाँभन्दा माथि छम्पीमा 200-300 घाट छ, माथि लेलेमा, बाँकी चाहिँ चितवनतिरै छ।
हजुर, यो महिलाहरू चाहिँ तपाईँलाई प्राय ब्युटी पार्लर, फ्यासनको कपडा अनि यस्तै त्यसो, तपाईँलाई चाहिँ यो मौरी पाल्न कसरी यसो यो मौरी
सबै एउटै फिल्डमा लाग्यो त, अनि त्यो एउटा ट्रेन भइहाल्यो नि, त्यो एउटै बसमा चढेर घोप्ट्यो भने के गर्ने भनेर चाहिँ डिफिकल्ट पाटो छानेको। तर मलाई चाहिँ सानैदेखि नै कृषि नै मनपर्ने।
कृषि नै मनपर्ने? त्यो बिहा गरेपछि मन पराएको त होइन नि?
होइन, त्यो चाहिँ हो है फेरि हजुरले राइट भन्नुहुन्छ, किनभने सरले चाहिँ पहिलादेखि नै त्यो गरिसकेको थियो यसमा, सरको बाबाहरूले पनि लाइक गर्नुहुन्थ्यो होइन। अहिले पनि सरको चितवनमा छ, उहाँले चितवनदेखि नै सुरु गर्नुभयो। मैले चाहिँ अब मैले पनि एकचोटि हेरौँ न त कस्तो हुँदो रहेछ कृषिमा, त्यो पनि किट विधामा, किरामा कोही नलागेको लेडिजहरू खासै लाग्नु भएको छैन।
हजुर,
यो गाह्रो पनि छ लेडिजहरूलाई यो गर्नलाई, एकचोटि गरी हेरौँ भनेर
जस्तो यो हाम्रो यो मौरी चलिरहेको छ होइन, जस्तो यो मौरी चाहिँ यसमा रोग व्याधि के आउँछ, हामीलाई पाल्न के समस्या छ, जस्तो यहाँ तपाईँलाई बाहिर निस्किरहेछन् चर्न जाँदा होइन, यो कति हराउँछन् कति फर्केर आउँछन् भन्ने यसको हामीलाई थाहा हुन्छ?
थाहा हुन्छ। किन भन्दा हामीले चाहिँ अब यसैसँग खेलिरहने भएपछि चाहिँ यसलाई खासै त्यस्तो भयानक ठुलो रोग चाहिँ लाग्दैन होइन।
कसरी थाहा पाउने?
अब त्यो सानो बच्चा कुहिने यो प्रकारको रोग लाग्छ, त्यो पनि यस्तै बर्खा मास र गर्मी धेरै भयो भने एउटा माइट भन्ने लाग्ने हो, यो भाइरल, हजुर माइट खालको रोग लाग्छ।
माइट। ए
त्यसलाई चाहिँ हामीले घरेलु उपचार पनि गर्छौँ। यो तितोपातीहरूको पातहरू अनि यस्तो सन्चोहरू कपासमा बेरेर राखिदिने, यस्तो यस्तो गर्छौँ। त्यतिकैमा सन्चो हुन्छ यसलाई चाहिँ
यो तपाईँहरूसँग मौरीको एट्याचमेन्ट राम्रो छ होइन?
एकदम राम्रो छ,
भनेको माया प्रेम राम्रो छ। यसलाई पनि माया प्रेम आवश्यक पर्दो रहेछ। यो पनि एउटा त के भन्छ, मौरी भनेको त हाम्रो लागि त सास छ।
सास छ यसमा। यो किरा हो होइन, तर यसलाई माया गर्नुभयो भने यसले नै हामीलाई माया गर्नु।
यसमा चाहिँ अब
यसलाई गरेर घ्याच्याक्क छोइदिनु, सबै आएर हजुरलाई टोक्छ। तर यसलाई गरेर मुलायम तरिकाले स्मुथ गरेर यसरी छुनुभयो भने यसले केही पनि गर्दैन, यसले पनि मलाई माया गरेछ भन्ने महसुस गर्छ कि। त्यो एउटा सास भएको प्राणी हो नि त, किरा भए पनि सास छ नि यसमा, चल्छ उड्छ, यसले उत्पादन गर्ने यति धेरै चिजहरू छ।
चल्छ।
अनि यसलाई प्रेम गऱ्यो भने यसले नै प्रेम गर्छ।
यो कति वर्ष भयो मौरी पालन थाल्नु भएको? जस्तो यो
मैले चाहिँ काठमाडौँ आएको 15 वर्ष 14 वर्ष
14 वर्षदेखि मौरीसँग खेलिराख्नु भएको छ।
खेलिरहेको छु,
त्यो उड्न मात्रै बाँकी छ मौरीसँग।
उडि नै रहन्छु, कहिले कहिले त्यसैको डाँडा पाखामा गइरहेको हुन्छु
हजुर, जस्तो यो मौरी लिएर चराउन जानुहुन्छ नि, अनि यो जङ्गलको समस्या कस्तो छ वनको?
एकदम। अब बाटोहरूको त एकदम धेरै अफोर्ड बाटोहरू छ, त्यही भएर एउटा बोलेरो, अब त्यो सरकारदेखि नै ऊ भएको बोलेरो पनि होइन, बोलेरो पाएको छ। त्यो बोलेरो लिएर हामी एकदम धेरै माथि डाँडा काँडा एकदम फोहोर हुल जाने बाटोमा जाने, त्यो जङ्गलमा चाहिँ चिउरीको जङ्गल हुन्छ बेसरी, त्यहाँ चाहिँ रुदिलो हुन्छ, चिउरी हुन्छ, त्यो ठाउँमा चाहिँ यो सबै लगेर राख्ने हो। अन्य अरू भिडियोहरूमा हामीले बनाएको पनि छौँ, कतिजना हाम्रो न्युज भाइहरू पनि जानुभएको छ वहीँ हार्भेस्ट गर्ने ठाउँमा हेर्नलाई। तर हामीले राख्ने त प्रायः जङ्गलमै हो। यो चाहिँ हामीले सेलको लागि ल्याएको हो,
यो चाहिँ सबै बिक्रीको लागि।
भइसकेकै बिक्री हो, यो गइसकेकै कुरा।
यो जस्तो एउटा ढुँडलाई कति पर्छ बेच्नु पर्यो भने?
यसलाई 10,000।
10,000।
हजुर,
यसमा कति किलो वर्षमा मह उत्पादन हुन्छ?
यो खालकोमा त झन्डै 42 43, अब सिजन हेरेर 45सम्म पनि उत्पादन हुन्छ। सेरेनाकोमा चाहिँ एकदम यो मेलिफेरा
यो चाहिँ कुन मौरी हो? तपाईँसँग कुन कुन छ? मेनोफेरा र दुईटा छ होइन?
दुईटा, मेलिफेरा र सेरेना। प्रायः चाहिँ म सेरेनै राख्छु अझ यहाँ।
यो राख्नुको फाइदा के?
अब यो चाहिँ सिजन अनुसारको सोर्स उत्पादन गर्ने भयो होइन, तोरीको पनि भयो, अर्को चिउरीको पनि भयो, रुदिलोको पनि भयो। सेरेनाको चाहिँ जुन ठाउँमा राख्यो त्यही ठाउँमा स्थायी तरिकाले राख्नुपर्ने हुन्छ। अनि एकै किसिमको एकै प्रकारको फुलहरूको रस चाहिँ उसले उत्पादन गर्छ। यसले चाहिँ अब तराई नै लान्छौँ, पहाड पनि लान्छौँ, हिमाल पनि लान्छौँ, सबै ठाउँ लान्छौँ, सबै प्रकारको त्यो सोर्सहरू चाहिँ उत्पादन गर्छ।
तपाईँले 15-14 वर्षदेखि मौरी पाल्नु भएको छ होइन? यो मौरीले मानवसँग के अलिक नजिक भएर के खोज्दो रहेछ? हामीले मह खान्छौँ यसको, यसलाई हामीले के संरक्षण गर्न, के गर्नु, पाल्न संरक्षण गर्न यसले रुचाउँछ चाहिँ के? 14 वर्षमा त त्यो एउटा नजिक पनि कति डाई हार्ट फ्यान भयो।
सर्पसँग पनि मिल्छ मान्छे होइन। यो चाहिँ यस्तो, अब यसलाई संरक्षक भनेको यही हो, यसलाई घाँसहरू उखालिदिने हामीले तल, जस्तै त्यहाँबाट घाँसबाट चाहिँ किरा कमिलाहरू यसलाई एट्याक गर्न नजाओस्, कमिलाहरू नछिरोस् भन्नको लागि होइन। यसको रेखदेख गर्ने भने यसरी अब यत्तिकै जङ्गलमा फटक्क छर्दियो भने चाहिँ यसलाई किराहरू कमिलाहरूले अनि त्यो सुलसुलेहरू छिर्छ, हामीले त्यो छिर्नबाट बचाउनु पर्यो। अब
सबैभन्दा ठुलो चाहिँ यसलाई अरिङ्गालले एट्याक गर्छ।
अरिङ्गाल त हामी दुई चारजना त यही अरिङ्गाल मात्रै हेरेर बसिरहेको हुन्छौँ यहाँनिर, अरिङ्गाल मात्रै खेदाको खेदै बिहानदेखि अरिङ्गाल मात्रै मारेको मात्रै भन्ने हुन्छ।
ए भनेको अरिङ्गल खेदाउन मात्रै मारेको। यो यस्तो यस्तो फलफुल यस्तो छ नि, यसको फाइदा चाहिँ के? फुल खानेलाई हो।
यसले त्यो दुवैलाई फाइदा छ। यसले प्राक्सिजन गर्दा त्यो फल पनि एकदम राम्रो, हेर्नु केही खालको औषधि हाले हुन्न। हाम्रो घरमा पनि त्यस्तै छ, सुन्तला, स्याउ, अम्बाहरू यस्तो एकदमै तरकारीहरू कस्तो धेरै फल्छ, तर यसैले प्राक्सिजन गर्छ। अनि यो फलले पनि पाउँछ, यसले पनि पाउँछ, दुवैजनालाई चाहिँ यस एक अर्काको परिपूरक भन्ने यही हो।
यो दुईटा भयो भनेको यो माया चाहिँ यो हो।
अब यस
हामीले दिने हामीलाई पनि फाइदा भयो नि त, मौरीलाई भनेर पालेपछि राम्रो फलफुल फल्यो अनि स्वास्थ्यकार पनि भयो।
राम्रो भयो, औषधि बिना नै स्वस्थकार फल फल्ने भयो, राम्रो फल फल्ने भयो, मौरीले पनि फुलको रस खान पाउने भयो।
अब हामीले यो हामी चाहिँ कति उत्पादन गर्छौँ वर्षमा?
झन्डै 30-35 टन।
30-35 टन।
हजुर,
हाम्रो श्रोताले बुझ्ने, हाम्रो भ्युवरले बुझ्ने भाषामा चाहिँ 20-25 टन भनेको कति पैसाको?
30, 35, 40 टन पनि हुन्छ हाम्रो। त्यो कति पैसामा होइन, त्यो त करोडमा करोड कन्भर्ट गर्नुपर्छ।
40 टन भनेपछि होइन, वार्षिक कति करोडको व्यापार हुन्छ?
हुन्छ होला हाम्रो त 7-8 करोड त म मात्रैमा पनि एकदम उसले हुन्छ।
अब अघि दाइले भन्नुभयो 10 करोड भन्दा त एभरेजमा 10 करोड लगानी छ
यो त त्यो त म मात्रै, त्यो त हाम्रो लगानी सुरुमा त 65,000बाट गरे हो नि, तर त्यो चाहिँ म मात्रैको 7-8 करोड होला, अरू पनि छ नि इक्विपमेन्टहरू टन्नै छ नि, त्यो त 12 करोड नै बढी लाग्छ, 16 करोड त यसमै देखाउँछ।
इक्विपमेन्टहरू छ। हामी यो महको घार चाहिँ कति बेच्छौँ वर्षमा? डुँड भन्छ नि हाम्रो गाउँले भाषामा, घार कति बेच्छौँ बक्स?
घार, यसलाई चाहिँ बक्स भन्छ होइन। महको घार चाहिँ अब यसपालि पनि एकदम धेरै टेन्डर नै परेको थियो, त्यसै टेन्डर अनुसार पनि बेचिन्छ हामी त। कहीँ 1000 घार, कहीँ 500 घार, कहीँ 700 घार, कहीँ 200 घार, कहीँ 300 घार, यस्तो त टन्नै बेचिरहेको हुन्छ। अब त्यो फेरि हिसाब गर्नुपर्छ एकचोटि अडिट।
अब एउटा बजारसँग जोडौँ होइन, तपाईँले उत्पादन गरेको मह चाहिँ कहाँ व्यापार हुन्छ?
हजुर,
जस्तो यो बजार चाहिँ कहाँ हो हाम्रो मार्केट?
मेरो मार्केट त मेरै नेपालमा सुरुमा चाहिँ होइन, म चाहिँ उत्पादन गर्ने भएको भएर मैले अन्य यो डिस्ट्रिब्युट गर्छु नि त, हामी त कम्पनीहरूलाई दिन्छु होइन। अनि बाँकी चाहिँ अहिले बाहिर पनि जान्छ, केही केही राष्ट्रहरूमा पनि गइरहेछ, विदेश पनि गइरहेछ।
भनेको विदेश, कुन देशमा पठाउनुहुन्छ, निर्यात गर्नुहुन्छ?
दुबईको चाहिँ आफैले त्यो उनै गराएको छौँ हामीले, दर्ता जस्तै गरेर पठाउने गरेका छौँ अहिले चाहिँ।
हजुर,
अनि जापान, बङ्गलादेश चाहिँ अलिक धेरै भोल्युममा गएको छ, अन्य देशमा नि गएको छ तर ठिक्क।
फार्ममा हुनुहुन्छ होइन, कोही पनि मान्छेले तपाईँबाट एउटा सिकेर यो मौरी पाल्ने भयो, एउटा ट्रेनिङ पनि गराउँछु भन्नुभयो त्यहाँ, यो ट्रेनिङ गराउँदा यो पाल्न जस्तो मैले सपोज तपाईँले 65,000बाट सुरु गर्नुभयो, अहिले 10 करोडभन्दा माथिको व्यापार गर्नुहुन्छ। कसैले 10,000देखि मौरी एउटा घारदेखि 10 लाखसम्म वर्षमा पुर्याउने सपना देख्यो भने मौरीबाट त्यसलाई के के आवश्यक पूर्वाधार पर्छ, पैसा कति लाग्छ, बजार कस्तो छ, यसको बारेमा तपाईँले आफूले आफ्नो अनुभवसहित सुनाइदिनु।
एकदमै सही क्वेसन गर्नुभयो। अहिले चाहिँ धेरै मान्छेहरू रोजगार नपाएर, नेपाल रोजगारको सम्भावना भएर पनि एकदम न्यूनीकरण छ नि त, यहाँ त यस देखेकै छैन नि त युवाहरूले। तर यहाँ नेपालमा चाहिँ एकदम प्रचुर सम्भावना छ कृषिमा, एग्रिकल्चर, अब कुनै पनि फाँटमा नेपालमै देख्छु है म चाहिँ सम्भावना।
भनेको त तपाईँ हामी उदाहरण पनि भयौँ नि।
उदाहरण पनि हो त, मैले पनि म एयरपोर्टभित्र छिरा मान्छे रिटर्न भयो म चाहिँ होइन, अमेरिकै जानु लागेको थियो,
तपाईँले विदेश जाने सोच त बनाउनु भएको थिएन भनेको कुन देश जानलाई? अमेरिका जानु छु, एयरपोर्टबाट निस्किनु भयो, निकाल्नु निकाले कि निस्किनु भयो?
निस्केर आएको है। त्यो सबै दुइटै कुरो मिलाएको त्यस्तो भएको थियो होइन।
त्यो अमेरिकाबाट फर्केपछि चाहिँ मौरीतिर ध्यान गयो क्या 14 वर्ष अगाडि कि अलिक पछाडि नै हो?
अब त म होइन, 14 वर्षकै बिचमा हो जाने थिएँ। पछि पनि मैले यस्तो अवसर पाएको थिएँ। मलाई एउटा रुडी र लिडिया भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम धेरै माया गर्नु, म तँलाई मन्थली 10 लाख पे गर्छु आऊ, तर यो मौरीमै आऊ भन्नुभएको थियो क्या, पाल्नै आऊ युरोप लन्डनमा,
पाल्नै आऊ अमेरिकामै, लन्डनमा मौरी पाल्न मासिक 10,000 दिने आउनु भने, ए 10 लाख।
10 लाख तिम्रो घर पठाउँछु, तिमी चाहिँ हामीसँग बस होइन, यो मौरी नै चरणमा मौरी नै हेर्ने तिमी र म भएर मौरीकै फार्म गर्ने, तैँले चाहिँ अरू टेन्सन नलि भनेर मलाई यति धेरै अहिले पनि भेट्न आउनुहुन्छ, 2 महिना 3 महिना बस्नुहुन्छ मसँगै, आउटलेट पनि खोलिदिनु भएको, त्यति माया गर्नुहुन्छ कि यो किरालाई पनि यत्रो धेरै उ गर्यो, उसले चाहिँ बिजनेसमा परिणत गर्यो एउटा केटी मान्छेले भनेर एकदम धेरै प्राउड फिल भएको क्या उहाँ चाहिँ। म चाहिँ के भन्छु भन्दा मान्छेले कहिले पनि हार्नु चाहिँ भएन, 10,000 20,000ले के होला भन्ने सम्पूर्ण साथीहरूले कसरी सुन्नुहोस् भने त्यहीबाट हुन्छ जे हुन्छ। जसले धेरै ठुलो लगानी गर्छ उहाँहरू चाहिँ फेरि पछि गएर बरु बिजनेस डुब्न सक्छ, ऋण लाग्न सक्छ, हामीलाई केही पनि लाग्दैन छैन, लाग्दैन पनि कि, किन भन्दा हामीले थोरै लगानीबाट सुरु गरेको।
भनेको एक पैसाबाट नै सुरु हुन्छ।
अर्को किरा, अब मौरी भनेको चाहिँ हजुरले 10,000को एक घार मौरी किन्नुभयो भने त्यसको 15 दिनपछि 2 घार मौरी हुन्छ नि त। अब त किरा हो, अघि सुनिहाल्नुभयो, त्यत्रो विधि अन्डा पार्छ, त्यसलाई त हामीले त फुटाएर डिभाइड गर्ने हो नि त। 10,000को लानुभयो, यो त 15 दिनमा 20,000 कमाइ भयो नि उहाँहरूको त। त्यसपछि त्यसले के के दिन्छ भन्ने कुरा जान्नु पर्यो। त्यसले त मह दिन्छ, पोलन दिन्छ, त्यो मह निचारेको मैन पनि काम लाग्छ, मौरी बेचे पनि पैसा आउँछ, मह बेचे पनि पैसा आउँछ, त्यो सब इत्यादि कुराहरू चाहिँ यसको केही पनि चिज फाल्नु पर्दैन कि।
भनेको यसमा चाकाको त्यो पनि आउँछ, महको पैसा पनि आयो।
मह निचारेको चाकाको पनि पैसा पनि आयो, पोलन भन्ने हुन्छ त्यहाँनिर एकपल्ट त्यो पनि आयो, त्यो अझ निकाल्न सक्ने भने के के छ के के छ यहाँनिर
अब यसो प्रक्रियाको बारेमा बताउनु न। यो 10,000बाट मैले क्वेसन गरेँ, 10,000बाट कसैले 10 लाखको मौरी पाल्ने योजना बनायो, जस्तो तपाईँले 65,000बाट सुरु गरेको यहाँ आउनुभयो, आज कन्फिडेन्टका साथ छाती खोलेर अमेरिका हिँडेको मान्छे फर्केर आएर गरेँ, 10 लाखको जागिर छोडेँ भनेको अवसर छोडेँ लन्डन जस्तो देशमा भन्नुभयो।
सक्छ, भन्न सक्छ। फर्केर छोडेँ नि मैले। हजुर,
तपाईँले स्टेप बाई 20,000देखि कसैले सुरु गर्ने भयो भने, तपाईँसँग सल्लाह लिन आयो भने उसलाई के सल्लाह दिनुहुन्छ?
मैले त
उसलाई व्यावसायिक रूपमा जोड दिनु पर्यो तपाईँले।
आफ्नै घर जग्गा चाहिएन कसैलाई पनि, एकदम भूमिहीन किसानले होइन, आफ्नै जग्गा जमिन नभएको मान्छेले चाहिँ 10-20 हजारले लिएर आउनुहोस् बोकेर। यो आफूसँग पैसा छैन भने अझ त्यो सेकेन्ड ह्यान्ड गाडी किन्नुहोस्। मैले पनि सेकेन्ड ह्यान्डबाटै गरेर सुरु गरेको। दुःख भनेको जरैबाट पलायो भने अलिकति झ्याङ्गिन राम्रो हुन्छ झ्याङ्गिँदा होइन।
टाइम लाग्छ।
अनि त्यो 10,000बाट चाहिँ हजुरले एक महिना चाहिँ यसरी नै अरिङ्गाल मार्नुहोस्, यसलाई खाना लाउन अरू अरू अन्य चिजको आवश्यक परेन, डक्टर सक्टर के के परेन। त्यो भएको भएर चाहिँ
यसलाई एउटा रुङ्नु पर्यो, अरिङ्गाल मात्रै, अरिङ्गाल र सरसफाइ।
अरिङ्गाल रुङ्नु पर्यो। त्यो कति सरसफाइ पनि त्यस्तो विधि होइन, अलिकति झार उम्रेछ यस्तो भने बिहान हिँड्दाखेरि यसरी हजुरले एउटा झार उखालिदिनुहोस्, त्यसैले ट्याक्क पारिदिनुहोस्। उसलाई पनि हाम्रो यो पर्फ्युम, हाम्रो एक प्रकारको फेरामिन हुन्छ नि मान्छेको, त्यसले गर्दाखेरि किराहरू पनि अलिक टाढा टाढा, मानवीय बास्ना त्यसले अलिकति टाढा भइरहेको हुन्छ, उनीहरूलाई पनि सुरक्षित महसुस गर्छ।
मान्छेको मानवीय बासना
त्यस भएपछि चाहिँ यो मौरी बढ्दै जाने कुरा भएको भएर हजुरले एकै घरबाट सुरु गरे पनि फरक पर्दैन, छैन भने के
केही औषध यसमा नोक्सान हुँदैन, नोक्सानी बिहोर्नु हुँदैन।
नोक्सान हुँदैन, नोक्सान बिहोर्नु अब त्यो चाहिँ जान्नु पर्यो फेरि।
अब एउटा फार्ममा उभिएर मजाले महिला उद्यमी हुनुहुन्छ होइन, नेपालको लागि एउटा सौभाग्य पनि हो। तपाईँलाई हामीले चिनेको लामो समयदेखि गफ गर्ने अवसर अहिले मिल्यो। आफूलाई बेला बेला के सोच्नुहुन्छ यो व्यवसायमा लागेर कतै कतै बाटो बिराए कि रमझम गर्ने उमेरमा यतैतिर अल्मल्ने भन्ने लाग्दैन?
नै मैले आफूलाई एकदम गर्व फिल गर्छु त्यसमा चाहिँ, किनभने मैले झन्डै बाटो बिराएछु, कतै म बाहिर गइहालेँ भए मेरो साथीसँगै गएको हो मसँगै, तर ऊ रिटर्न आएर अहिले यही व्यवसायमा लाग्छु है भनेर उसले दिनरात मलाई म्यासेज गरिरहन्छ। मेरो भनेको न खानाको टाइम छ, न सुत्नेको टाइम छ, न अरूको काम गर्दा गर्दै दिन पनि गयो रात पनि गयो, अब मलाई सबै कुरोको टाइम छ कि म यहाँ टन्न मौरी राखेको छु, टिकटक बनाएको छु, फेसबुक हेरेको छु, मिटिङमा गएको छु, कहाँ गएको छु कहाँ गएको छु, म जतिको विदेश कोही गएको छैन होला, म सामाजिक कार्यमा पनि छु होइन।
सामाजिक कार्यमा भ्याउनु भएको छ।
मैले बाटोमा हिँड्दा कोही मान्छेहरू दुःख पाउनु देख्यो भने म उहाँलाई चामल, ग्यास, पानी, तरकारी किनिदिएर बन्दोबस्त गरेर आउँछु। अब जस्तै मैले यहाँनिर अहिले हामीले 40-45 जना कर्मचारी हुनुहुन्छ, कर्मचारी पो 40-45 जना त उहाँको बालबच्चा छैनन् कि सबैको जोड्ने त 100 भन्दा माथि त हामीले पालिरहेको छु।
100 भन्दा
म एकजनाले, मेरो श्रीमानको त अझ छुट्टै दिएको छु।
तपाईँले त्यो अवसर दिनुभएको छ।
मेरो श्रीमानको उहाँको नि बिफार्म छ नेपालमा, बिकन्सन भन्ने चितवनमा बेग्ला बेग्लै छ।
श्रीमानको चाहिँ के छ? बेग्ला बेग्लै छ।
उहाँले टाइम टाइममा आएर हेर्नु, चितवनमा छ।
श्रीमतीको काठमाडौँमा, श्रीमानको चितवनमा।
उहाँले चाहिँ
भनेपछि यो तपाईँहरूले त देशभरि मौरी फैलाउन आँट्नुभयो त।
फैलाछौँ पनि देशैभरकोले चिन्नु पनि हुन्छ, खुसी लाग्छ,
बेला योमा चाहिँ आफूलाई एकदम खुसी लाग्छ व्यवसाय।
एकदमै धेरै खुसी लाग्छ।
यो भाषा बोल्नु नै सबैभन्दा हाम्रो नेपालीको लागि अवसर हो होइन, राम्रो सन्देश पनि हो होइन।
किनभने
मैले सिरियसली भनेको जस्तो हाम्रो उमेरको मान्छे विदेश जाने, तपाईँ हाम्रो उमेरको मान्छे अहिले बाहिर गएर त्यो विदेशको संसार भनेको चाहिँ स्वर्ग छ भन्ने छ, तर हामीले यहाँ एउटा आर्थिक रूपमा व्यवसाय गर्दै मजाले सबल भएर बस्न सकिन्छ। अब यो मौरीलाई स्याहार सुसार गर्न चाहिँ कति समय म्यानेज गर्नुपर्छ र के के आवश्यक पर्छ? यसलाई हावा पानीबाट जुन चराउन त तपाईँले जङ्गलमा लानुहुन्छ, यसलाई सबैभन्दा बढी चाहिने फुल नै हो, त्यो बाहेक सरसफाइमा के कुरामा ध्यान दिनुपर्छ?
हजुर
कोही मान्छेले तपाईँको भिडियो हेरेर मौरी पाल्ने भयो भने उसले के के कुरामा चाहिँ सरसफाइ, कस्तो सरसफाइ गर्दा चाहिँ मौरी फैलिन्छ अथवा बढ्छ क्या?
पहिलो नम्बरमा चाहिँ हामीले केयर नै गर्नुपर्छ, सरसफाइ भन्दा नि यसलाई केयर गर्नु पर्यो। अलिकति आसन बोर्डहरूमा चाहिँ के फोहोरहरू छ भने हेरेर कहिले काहीँ सफा गर्ने, त्यो पनि 6 महिना 3 महिनामा गरे फरक पर्दैन। हामीले चाहिँ बोकेर लगिरहने। यसलाई भनेको त्यही अहिले बर्खाको टाइममा अरिङ्गाल मार्ने हो, अरू केही पनि दुःख गर्नु पर्दैन। 3 दिन चाहिँ उहाँले बेसिक ट्रेनिङ लिनुपर्छ, बाँकीको ट्रेनिङहरू चाहिँ उहाँले सरकारी निकायबाट पनि पाइरहेको हुन्छ।
गर्दै जाँदा अनि
फेरि एकदम राम्रो खालको ट्रेनिङ पाइन्छ, जस्तै रानी बनाउने ट्रेनिङ पाइन्छ, एआई गर्ने ट्रेनिङ पाइन्छ। यसबाट योबाट रानी नै बेचे पनि पैसा आउँछ। यहाँको एउटा एउटा रानी पनि बिक्री हुन्छ। हामीसँग रानी किन्ने मान्छे पनि त्यति नै हुन्छ मसँग होइन।
भनेको एउटै रानी मात्रै लाने पनि हुन्छ, त्यो चाहिँ अर्को घरमा लगेर मिसाउने।
हजुर हजुर 2000। अर्को नयाँ नयाँ घार डिभाइड गर्नेहरूले, फुटाउनेहरूले चाहिँ रानी किन्न आउनुहुन्छ। त्यो चाहिँ रानीकै 2000 1500 पर्छ।
अहिले अघि के भन्नुभयो भने मौरीको ऊ बिक्छ भन्नुभयो होइन, रानी। यो रानी चाहिँ एउटा गुणबाट अर्को गुणको मौरीले मान्दैन?
नै मान्छ, किनभने यस्तो हामी रानी नै बनाउँछौँ, रानी नै उत्पादन गर्छौँ। त्यसपछि जुन हामीले अहिले मौरी चाहिँ अहिले मलाई 200 घारको यहाँनिर 500 घार छ, अब 500 घारको टेन्डर पऱ्यो नि, त्यसको लागि त मैले 500 घार मौरी रेडी बनाउनु पर्यो। अब त्यति बेला त उसले रानी बनाउँदैन, अनि त्यसपछि चाहिँ हामीले आफै रानी बनाएर त्यो नयाँ नयाँ घारमा सिफ्ट गरेर पठाउने।
त्यो रानी चाहिँ कसरी बनाउने आफै?
अब त्यो अन्डाबाट टिप्ने अनि कोषमा राखेर त्यहाँ राख्ने, उनीहरूले आफै रानी बनाउँछ।
हजुर, उत्पादन गर्ने।
हजुर
यो मौरी जस्तो तपाईँलाई एउटा चाकादेखि त्यो बच्चा कति टाइममा निस्किन्छ?
16 दिनमा रानी निस्किन्छ, 21 दिनमा अरू कर्मी मौरीहरू निस्किन्छ। तर गुटुङ टुङ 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 भइरहेको हुन्छ। 42 दिन त यसको आयु हुन्छ। कोही मर्छन् कोही जन्मिन्छन्, कोही मर्छन् कोही जन्मिन्छन् गरिरहेको हुन्छ।
जस्तो अब यत्रो विघ्न मौरीको घार छ होइन, यो मौरीहरू पनि एकअर्कामा झगडा गर्छन् अथवा टोकाटोक गर्छन्, पुरै गर्छन्
ए लडाइँ गर्छन्, पुरै चुल्ठा चुल्ठा लडेर डल्लै पर्छन्,
आफै, भनेको उनीहरूको ग्याङवार पर्छ।
ग्याङमा पर्छ। यहाँनिर खानेकुरा छ, यहाँ छैन भने चाहिँ तिनीहरू फाइट पऱ्यो भने जाने, त्यसलाई बराबरी खानेकुरा राखिदिनुपर्छ। कहिले
भनेको यो खानेकुरा। अब जस्तो हाम्रो फुल भएन भने त्यसको विकल्पमा के खुवाउने?
अहिले हामीले चिनी खुवाउनुपर्छ।
चिनीमा।
जस्तै मान्छेहरूको के बुझाइ छ भन्दा चिनी हालेको मह भन्ने बुझाइ छ नि। अहिले हजुरले मह खान यतिखेर हार्भेस्ट गर्न पाइन्न भन्नुभयो भने त्यो एकदम बिल्कुलै पाइन्न, किन भन्दा अहिले पानी पर्छ, यो कुनै पनि रस छैन, रुखमा रस छैन। अब यसले खाने भनेर जम्मा गरेको मह थियो, त्यो त हामीले सबै हार्भेस्ट गरिसक्यो, लिइसक्यो।
अब यसलाई चाहिँ चिनीलाई एकदम बाक्लो बनाएर त्यहाँभित्र राखिदिने, यो साउन महिनाभरि चाहिँ त्यो खान्छ, उसले एकदम धेरै बच्चा बनाउँछ। अब जति यहाँ अहिले मौरी छ यति नै सङ्ख्या हजुरले अब 15-20 दिनमा आउनु भने फेरि डबल देख्नुहुन्छ कि, किनभने त्यो बढाउने क्रम हो।
त्यति नै धेरै।
अनि अब हामी भदौको लास्टबाट चाहिँ यसलाई एकदम बलियो 8 फ्रेम 9 फ्रेम बनाउँछौँ, अनि माथि जङ्गलतिर लगेर छोडिदिन्छौँ। त्यसपछि
त्यो जङ्गलमा पनि रुँगेरै बस्नु पर्यो, गुँड डुँड छोडिदिएर आउने।
होइन बस्दैनौँ रोकेर आउँछौँ। त्यो 6 महिनासम्म त त्यही मह मात्रै काट्ने नि केटाहरूको राख्छु, कहिले कहिले अब 3 दिनमा 2 दिनमा 5 दिनमा गइरहने, हेर्ने फुटाल्ने।
यो रुङ्ने मान्छे त चाहियो नि, जानु।
रुङ्नु त जानु त जानु पऱ्यो, जानु त आउने जानु त गर्नु
यो जङ्गलको समस्या छ कि छैन हामीले राख्ने जङ्गलको?
छ नि। नेपाल सरकारले गर्न नसकेको काम भने चाहिँ अहिलेसम्म यही होला। अस्ति पनि नेपाल टेलिभिजनबाट भनेको छु होइन, हामीलाई चाहिँ अब यस्तो के वनले चाहिँ के भन्छ भने जहाँ जहाँ गयो सामुदायिक वन हुन्छ स्थानीय सरकारको होइन, अनि उहाँहरूले चाहिँ अब एउटा एउटा हामीले रोयल्टी तिरेर बसेको हुन्छ आफ्नो त्यो के भन्छ ओडाको आफ्नो आफ्नो समुदायको वनमा चाहिँ तपाईँहरूले कसरी राख्नु पाउँछ भन्छ, वनले दिँदैन होइन। यो हामीले लाने भनेको चाहिँ पहाडी भेगमा चेपाङ बस्तीमा लाने हो। त्यहाँ गएर चाहिँ अनि अलिकति मह काटेर दिने कसैलाई, नभए केही पैसाहरू पनि पे गरेका हुन्छौँ थोरै थोरै जङ्गलमा।
त्यो जङ्गलमा
जङ्गल भन्नाले मान्छेको प्राइभेट बारी हुन्छ नि त्यो त, तर चिउरीको बोटहरू टन्न हुन्छ।
बारी बारी एउटा हामीले मौरी पालन गर्नु पर्यो भने त्यहाँ देखिने सबैभन्दा ठुलो समस्या भनेको चाहिँ जङ्गलकै भयो, चरण क्षेत्र।
चरण क्षेत्र हो, चरण क्षेत्र हो।
यसको माग गर्नुभएको छ कि छैन राज्यसँग?
कति गरेको छ नि खै र सुनेको सुनवाई भएको छैन।
सुन्दैन?
अब म सुनाउँछु पर्छ के भन्छ, जिद्दिएर पनि लय त छन्। हामी जङ्गलको छेउछाउमा त राख्छौँ होइन। यसमा सजिलो कुरा भनेको चाहिँ जहाँ फलफुल छ त्यहाँ अन्न बाली छ त्यहाँ लगेर राख्दाखेरि खासै ठुलो चाहिँ ऊ चाहिँ पर्दैन। अहिलेसम्म त गरि नै रहेछ,
यसले त त्यो फलफुलको क्षति पनि गर्दैन नि।
गर्दैन नि, काहीँ कतै केही गर्दैन। अनि हेर्नुहोस्, सबभन्दा पहिला पहिला त नबुझेर त्यो गर्थ्यो, अहिले मान्छेहरूले हो हाम्रो बाली खाइदिने होला भन्थ्यो। अहिले चाहिँ दोब्बरै फल्दो रहेछ, अहिले प्र्याक्टिसन गरेपछि राम्रो हुने रहेछ, अहिले पोलिनेस गरेपछि राम्रो हुन्छ भनेर बुझेर चाहिँ त्यस्तो अहिले चाहिँ खासै अप्ठ्यारो छैन।
ल्याइदिनु भन्छन् होइन।
हजुर,
अब यो मौरी पालनसँगै अरू व्यवसाय पनि छ कि छैन हाम्रो?
मेरो त नितान्त म यसैको बरु साबुन बनाउँछु। अब कस्मेटिक चाहिँ अलि यसैको महकै कस्मेटिकहरू चाहिँ अलिक राम्रो राम्रो बनाउने कि भनेर फेरि एकचोटि विदेशतिर लाग्ने कि सिक्नलाई भन्ने चाहिँ छ,
यही सिक्न यो महको कस्मेटिकहरू
आइटम निकाल्ने कि भन्ने चाहिँ सोच गराएको छु। तर अहिलेलाई चाहिँ यो मलाई एकदम धेरै राम्रो पनि भइरहेको छ यो व्यवसायले होइन।
हजुर
यो विश्वभरि चिनाएको पनि छ नि त यसले मलाई, किनभने मौरी आमा भनेर सर्च गर्नु भने हजुरले भेट्टाउनुहुन्छ मलाई, अरूले भेट्टाइरहेको हुन्छ।
चिनाएको हुन्छ।
मौरीको आमा भनेपछि विश्वले नै चिन्छ कि। अब विदेशतिर पनि धेरैले चिनिसक्नु भएको छ, अहिले त मेल गरिरहेको हुन्छ। अब म त माउन्टेन बिकन्सनको बी मदर चाहिँ आउनु पऱ्यो भनेर welcome गरिरहेको हुन्छ कि उहाँहरूको एक्सपोहरूमा, कार्यक्रमहरूमा, मिटिङहरूमा आउने। अनि उहाँहरूले मसँग यस्तो डिस्कस गरिरहेको हुन्छ, बीलाई चाहिने कुराहरू के हो, बीलाई बी कसरी हाम्रो कन्ट्रीमा चाहिँ त्यो गर्न सकिन्छ, फार्मिङ तालले गर्न सकिन्छ भनेर पनि सोधिरहनु भएको हुन्छ। त्यस्तो अवसरहरू चाहिँ पाइरहेको छु।
अब यो अघि यो मौरीको चाहिँ पृथ्वीबाट मौरी लोप भयो भने यो पृथ्वी प्रलयदेखि मानवीय मान्छे सकिन्छ भन्ने यस सम्बन्धीमा के ज्ञान छ?
अवश्य हामीले अध्ययन त गरेका हुन्छौँ, जसमा मौरीलाई लोप हुन दिनु हुँदैन।
हजुर।
मौरी मात्रै नभएर अन्य किरा किट किरा पतङ्ग लोप हुनु भनेको चाहिँ एउटा प्रलय हुने सङ्केत हो भनिन्छ नि। त्यस्तै मौरीलाई चाहिँ सक्दो बचाएर राख्नुपर्छ भन्ने मलाई मात्रै होइन, अहिले जन्मेको 1 क्लास पढ्ने बच्चालाई पनि थाहा छ कि यसलाई बीलाई चाहिँ केयर गरेर राख्नुपर्छ। हाम्रो फार्ममा चाहिँ महिनामा 4 चोटि 2टा कलेज र एउटा स्कुलले भिजिट गरिरहेको हुन्छ कि उहाँहरूले यही विषयमा यहीँ आएर थेसिस गर्ने, पढ्ने। अब टियुको कति धेरै विद्यार्थी मतलब मास्टर्स गर्नेहरू, थेसिस गर्नेहरू, पिएचडी गर्नेहरू यहीँ आएर गरिरहनु भएको हुन्छ कि मौरीलाई बचाउनै पर्छ भन्ने चाहिँ छ। तर पनि अहिलेसम्म के छ हाम्रो मानसिक भन्दा अझ हजुरले पनि मलाई यसो सरसरी बाहिर मौरीको घारहरू पालेर कसरी गुजारा गरिरह होला भन्ने हुन्छ नि त, जीविकोपार्जन गरे होला, लगाएकै छ, खाएकै छ, गाई चरिरहेकै छ भन्ने हुन्छ।
जीविकोपार्जन हुन्छ भने
त्यस्तो त्यस्तो कुराहरू चाहिँ भनेका हुन्छन्
म भित्र भए अरू केही व्यापारमा मिसाएको छ कि भन्ने शङ्का हुन्छ होला।
छोड्यो होइन। तर मौरीले दिने कसैले पनि दिन्न। मौरीलाई यदि राज्यले अझै पनि संरक्षण गर्छ, समाजले परिवारले बुझ्छ भने चाहिँ उहाँहरूले 100 घार पाल्ने मान्छेले पनि वार्षिक 10-20 लाख त आनन्दले कमाउँछ यसरी घुमेर।
जस्तो अहिले कर्णाली सरकारले चाहिँ एक घर एक दुई घर मौरी भन्ने एउटा कार्यक्रम ल्याएको छ होइन। यो कृषिको एउटा राम्रो आय स्रोतको सम्भावना भएको क्षेत्र पनि हो र मह हरेक नेपालीलाई मृत्युदेखि जन्मदेखि मृत्युसम्म चाहिन्छ, प्रसादको रूपमा चढाइन्छ।
अभियसली हो नि।
यो हिसाबले हेर्दा पनि तपाईँको व्यवसायमा सम्भावना छ। अब तपाईँले चाहिँ यो व्यवसायलाई अझै उन्नति गर्न, बढाउन अरू कस्तो कस्तो सम्भावना देख्नुभएको छ? यो सम्भावना छ त भन्छौँ हामी, भोलि यो अलिकति सानो थोरै पनि हामी ब्रेक लाग्यौँ भने गर्दै गर्दा थोरै दुईवटा घरमा चारवटा घरमा केही असर पर्यो भने ओहो म सकिन्छु कि भनेर मान्छे डराउने अनि त्यसको त्यो बिजनेस डिप्रेसन हुने त्यो हुन्छ नि। तपाईँले चाहिँ देखेको सम्भावना क्या, बजार र सम्भावना?
बजार चाहिँ यस्तो राम्रो अर्ग्यानिक ओरिजिनल मह उत्पादन गर्यो भने बजार खोज्न चाहिँ खासै डराउनु पर्दैन जस्तो मलाई लाग्छ। अहिले किसानहरूको मह बिकेन भन्ने त आइरहनु भएको छ, सुनिरहनु भएको छ, हाम्रो मह बिकेन, यान गरेन त्यान गरेन। कतिपय कुराहरू हामी पनि बनाएर नजाउँ। कसैले पनि बाबुआमाले त छोराछोरी पढाएर कलेज पढाएपछि ल हाम्रो दायित्व सक्यो भन्छ भने राज्यले पनि सबै मलाई नै हेर्ने, मैले मौरी पालेको छ फल्नाले भन्दैमा मौरी नै ल्याएर उहाँले बेचेर मार्केट गर्ने चाहिँ होइन। मार्केट खोज्ने जिम्मा त मेरै हो कि मैले व्यवसाय गरिसकेपछि के के कुराहरूमा चाहिँ सरकारले ध्यान दिने हो भने हाम्रो यो बी फार्मिङ जोगाउनलाई चाहिँ यसलाई चाहिँ गर्ने बिमा कस्तो छ होइन, यसले चरन क्षेत्र पाउनुपर्छ कि पर्दैन, मार्केट शुद्धै उहाँलाई खोजिदिनु भने जस्तै भाटभटेनीमा नेपालको मह राख्नै पर्छ उत्पादित किनभने आजसम्म नेपालीले चाहिँ नेपालमै उत्पादन भएको अर्ग्यानिक मह खाएकै छैन कि, खानै पाएको छैन कि, हामी नै राम्रो मूल्य पाउँछौँ बाहिर पठाइन्छ होइन।
खाना चाहिँ खाएको छ गाउँघरतिरकोले घरबाट डुँडबाट काटेर खाएको छ, त्यो प्रशोधन नगरेको खाएको छ।
त्यही उहाँले खान पायो भने पायो होइन, नभए चाहिँ बजारमा खान पाउनु पर्यो नि त। सस्तो मह खाने मान्छेलाई हामीलाई अहिलेसम्म कोभिड भनेकै थाहा भएन, किनभने इम्युनिटी पावर त्यस्तो राम्रो बढाउँछ, यसैले चाहिँ हार्टको प्रब्लम हटाउँछ, यसले निमोनिया हुँदैन, यसले मुटु जोगाउँछ, माइग्रेन हुँदैन। यस्ता यस्ता कुराहरू जान्दा जान्दा पनि म नेपालको उत्पादित स्वच्छ वस्तु खान पाएकै छैन।
त्यो हामीले चाहिँ अलिकति प्रचार गर्न पनि नसकेको होला नि त, म खाँदा यति कुरा हुन्छ जस्तो ज्ञान छ,
सबैलाई ज्ञान छ, खाएको पनि नभए हाम्रो यत्रो यत्रो उत्पादन जान्छ कहाँ, खाएको त छ नि।
खाएको छ,
यति यति गर्नु पर्यो कि सरकारले, जस्तै हजुरले भन्नुभयो हामी हिन्दू धर्मावलम्बीहरू जस्तै होइन, हिन्दू मुस्लिम दुवै प्रकारले खानुहुन्छ, फेरि मह जसलाई पनि चाहिन्छ।
जसलाई पनि चाहिन्छ।
मुस्लिम कन्ट्रीमा मेरो मह जान्छ, जबकि महले नै उहाँहरूले पूजा गरेर हुन्छ कि, हामीले देखेर आएको छु नि त, मैले हलाल सर्टिफिकेटै लिएको छु नि त त्यहाँ पठाउने भनेर देखेर आएको छु। त्यस्तो भएपछि चाहिँ सरकारले ध्यान दिनुपर्ने कुराहरू चाहिँ राम्रो व्यवसाय गरिरहेको मान्छेलाई उभारे के केमा अभाइलेबल भइरहेछ त यो मौरीजन्य कुराहरू भनेर चाहिँ बुझ्न जरुरी छ। यो चाहिँ सरकारले नबुझायो होला होइन, नभए वर्षमा 3000 जनाले ट्रेनिङ त लिनुहुन्छ यहाँनिर है, तर उहाँहरू पनि सक्सेस हुन नसक्नुको प्रमुख कारण हजुरले भने जस्तै हतोत्साही हुने कि यहाँ लगानी धेरै छैन नि, किन डराउनु पर्यो?
डराउनु
10 20 30 हजार लगानी गरेछ, 30,000 डुबेर त हामी खरानी भइँदैन नि।
यस्तो पनि होला होइन। यो हाम्रो एउटा हाम्रो कार्यक्रम सम्भव छ जस्तो हामी चाहिँ सम्भावना कति छ भनेर हामी आफै पनि अध्ययन पनि गरिरहेछौँ। यो हाम्रो लागि सिकाइ पिरियड हो। अर्को कुरो चाहिँ हामीले 5 लाख लगानी गऱ्यौँ भने एक वर्षमा 15 लाख खोज्छौँ। यो हाम्रो नेपाली व्यवसायीहरूको एउटा समस्या। जस्तो तपाईँले उदाहरणको लागि मैले तपाईँकोबाट 100 घर मौरी लगेर पालेँ भने मेरो 10,000ले 10 लाख खर्च भयो। मैले 1 लाखको मौरी 10 घर पालेँ भने म त्यो 1 लाख चाहिँ म 2-3 महिनामा खोज्छु। अन्त 2-3 महिनामा मेरो आफ्नो टार्गेट पुरा नभएपछि म व्यवसायबाट निस्किन थाल्छु। यो समस्या पनि हो नि एउटा, त्यो समस्या
समस्या एकदम हजुरको यो कार्यक्रमको जुन मूलधार छ नि, सम्भव के छैन र भन्ने, गरे के हुँदैन र भन्ने।
के हुँदैन नि।
जस्तै मौरीमा 1 लाख गर्नुभयो भने नेक्स्ट 3 मन्थबाट त उहाँले 2-3 लाखै कमाउनुहुन्छ कि, मैले भने नि, किनभने मौरीको घार डिभाइडेड हुन्छ, जति किन्नु भएको छ त्यति फेरि लगेर बेच्नुहोस् न। हामी मौरी हामी नै छौँ यहाँ सेन्टर, हामीलाई ल्याएर दिनुहोस् न सक्नुहुन्छ भने होइन, त्यति नै मौरी बेचेर जिरो लेभलबाट फेरि सुरु गर्नुहोस्। मैले पनि त्यही गरेँ, म कति भनिरहेको छु न्युजबाट, त्यो हामीले ठुलो लगानी गर्ने भनेको त इक्विपमेन्टहरू जसले ठुल्ठुला कम्पनीबाट खरिद्छ, फेरि फेरि नेक्स्ट नेक्स्ट खरिद्नुपर्छ उहाँलाई। यो त बढ्ने चिज हो कि, बढिरहने कुरा हो।
अब हाम्रो एउटा घारमा 42 किलो मह उत्पादन हुन्छ वर्षको होइन। यो एउटा डुँडको आयो, डुँडको भने घारको आयु कति हुन्छ?
अब यसलाई चलाइमा पनि भर पर्छ। हाम्रो त 5 वर्षै टिकिरहेको हुन्छ, त्यसपछि फेरि पनि हामी यसलाई रिपेयरिङ गर्छौँ, कलर लगाउँछौँ, काहीँ काटी ठोक्छौँ, यसले चल्छ, अझ अझ चलाउँछ कि त्यो भने
त्यति छ। यो मौरीले चाहिँ कति, यो जति वर्ष भए पनि आफूलाई सहज मानेर बस्छ।
बस्छ, जति पुरानो त्यति राम्रोसँग बस्छ, झन् उसको बासना हुन्छ क्या त्यहाँनिर, झन् बस्छ क्या।
ए मौरीलाई चाहिँ जति पुरानो, हजुर अघि तपाईँले भन्नुभयो नि यो मौरी र मान्छेको बासना, मौरीले चाहिँ मान्छेको बासनालाई खोज्छ, रुचाउँछ भन्नुभयो। यो कारण यो हुँदा चाहिँ के फाइदा हुन्छ?
यस्तो अब हामी रेगुलर यिनीहरूसँग खेल्ने भएपछि चाहिँ यिनीहरूलाई नि महसुस हुँदो रहेछ कि यिनीहरूको शत्रुजीवी हुन्छ नि, जस्तै सुलसुले, उपियाँ अनि त्यो मनसाप्रो, कमिलाहरू चाहिँ आउनु पाउने भएन, हामी हिँडिरहने भएपछि। अनि यो आफूलाई सेफ फिल गर्यो होला, आनन्दले बसिरहेको हुन्छ नि त। हामी त बेलुका 7 बजीसम्म यिनीहरूसँगै खेलिरहेको हुन्छौँ, बिहानै पनि 6 बजी उठेर यिनीहरूबाट आइपुगेका हुन्छौँ त्यो। अनि फेरि मान्छेहरू पनि टन्न हिँडिरहनु भएको छ। अहिलेसम्म मैले चाहिँ कुनै पनि ठाउँमा भनेको छैन कि मैले मौरीबाट घाटा लगाएर मैले यसो गरेँ, म बिजनेसबाट हतोत्साही भएँ चाहिँ मैले भनेको छैन। मैले अघि जस्तै मौरीहरू नेपालको मह उत्पादन कुनै पनि चिजहरू उत्पादन महँगो भयो अनि हामीले सर्वसाधारणले पनि खान सक्नुपर्छ भन्ने मागमा चाहिँ सर्वसाधारणले पनि खानैपर्छ भन्ने हाम्रो पनि माग हो नि।
जस्तो सिङ्गापुरबाट नेपालमा 22-25वटा देशबाट मह आयात हुन्छ होइन, भित्रिन्छ। त्यो भित्रिएको महमा चाहिँ तपाईँलाई इन्डियाको मह नेपालमा सबैभन्दा सस्तो। जस्तो तपाईँको फार्ममा उत्पादन भएको महलाई 1 केजीलाई कति पर्छ त्यो सेकेन्डरी कुरा भयो होइन, किनभने तपाईँले त त्यसलाई क्यालकुलेसन गरेर 0देखि एक बोतल आउनेसम्म 1 केजीसम्म हिसाब गरेर राख्नुहुन्छ। त्यो भारतीय मह 550मा सम्ममा बिक्री हुन्छ एक आधा किलोसम्म होइन। डाबरको भयो, अर्को कुनी कुनको भयो, हुँदा हुँदै विभिन्न बाबाका नामका महहरू पनि छन्, रामदेव बाबा, अर्को कुनी के बाबा, यी बाबाहरूको मह, कम्पनीहरूको मह। त्यो मह चाहिँ सस्तो हुँदा बजारमा भाटभटेनी हुँदा जहाँ पनि मार्ट हुँदी उठाएर लान्छन्। जस्तो हाम्रो मह चाहिँ अलिकति हाम्रो नेपाली बजारको सेवाग्राहीको गुनासो के छ भने विदेशी महभन्दा अलिकति चर्को, अलिकति महँगो छ भन्छ। यसको फरक किन? महको उत्पादन त सबैको एउटै होला नि होइन?
एउटा उस पनि उदाहरण पनि दिन्छु है म हजुरलाई। एउटा पहाडको मान्छे लिएर आउनुहोस्, महिला समथिङ 50-55 एजको है, नेपाल यो काठमाडौँ सहरको मान्छे राख्नुहोस् 20-25 एजको के, ल उहाँहरूलाई कम्पिटिसन गराउनुहोस्, दौडेर तिमी उ त्यो नाग्दा पुगेर आऊ भनेर 55 वर्षको मान्छेले जित्दिन्छ कि, किनभने ऊ अर्ग्यानिक खाइरहेछ, ऊ आफू मजाले अर्ग्यानिक चिजहरूले उसलाई रोग पनि लागेको छैन, एकदम धेरै तन्दुरुस्त छ कि, इम्युनिटी पावर एकदम हाई छ, बलियो छ।
एजको
तर हामी यहाँको किन अर्ग्यानिक ब्रोइलर भइरहेछौँ? हामीले चाहिँ जहिले पनि मान्छेको नजर चाहिँ झलकमलकमा गयो कि, सस्तोतिर भन्दा नि रङ्गिनतिर गयो।
सस्तोतिर गयो
सस्तो त अभियसली राखिदियो, उहाँहरूले त्यहाँभित्र के छ भन्ने कुरा बुझ्नु भएन, रङ्गिनतिर जानुभयो कि प्याकेजिङ कस्तो छ, लेबलिङ कस्तो छ, बोटलिङ कस्तो छ, स्तर नै पत्ता लगाउनु भएन कि उहाँहरूले,
भनेको त्यहाँको स्तर चाहिँ हामीले स्तर चाहिँ पत्ता लगाउन सकेनौँ। अब तपाईँलाई मैले यहाँनिर जोडेँ, विदेशी मह भन्दा हाम्रो मह क्वालिटी छ, तर हामीले त्यसको स्तर पत्ता लगाउन सकेनौँ।
बुझेनौँ, क्वालिटी बुझेनौँ।
के फरक त तपाईँले?
अनि फरक पनि छ, जस्तै अन्य कन्ट्रीमा काहीँ पनि हाम्रो यो बटर टी चिउरी भन्ने छँदै छैन। जस्तै चिउरीको मह पाउने ठाउँमा चिउरी भनेको यत्रो ठुल्ठुला रुखहरू हुन्छ, काहीँ कसैले औषधि हालेको हुँदैन होइन। जस्तै हाम्रो नेपालमा कल कारखाना छैन, धुवाँ धुलो छैन, त्यहाँको उत्पादित वस्तु नै एकदमै स्वच्छ छ, शुद्ध छ। मान्छेहरूले अब अरू एडेड सुगर मह खानु र अनि हाम्रो चाहिँ अर्ग्यानिक मह खानु त्यसै फरक छ। अर्को कुरा नेपालमा चाहिँ त्यति धेरै फेसिलिटी छैन नि त, हाम्रो वन जङ्गलबाट सरकारले त्यस्तो फेसिलिटी दिएको छैन किसानलाई। हामीले पनि पैसा तिरेर चार्ज पे गरी गरी मौरी लगाएर राखेको हुन्छ, यसको अप एन्ड डाउन खर्च, यसलाई लोड अनलोड, यसलाई यस्तो कर्मचारी जोड्नु पर्ला, मैले सबै ल्याएर 200मा फाल्दा त फेरि कि मैले पनि घर जग्गै बेचेर जानु पर्यो होइन। त्यो सबै जोड्ने हो भने त अझै पनि किसानलाई फाइदा छैन नेपालमा, हजारै राख्दाखेरि पनि फाइदा छैन।
अझै पनि त्यो अहिले हामीले केजीको कसरी बेच्छौँ? 1 केजी
हामीले त खुद्रामा 1050, 1300, 1800, 2500, 3800 सम्मको छ नि केजीको।
केजीको त्यो चाहिँ किन फरक?
अब त्यो कोही म्याड हनी भन्छ, एकदम हनी अल्टर गरेर भिरबाट निकालेको चाहिँ 3800 छ। बाँकी लोकल त्यो सेरेनाको मौरीले मात्रै बनाएको यो माथि पहाडमा पहाडी भेगमा त्यो चाहिँ हामीले 2500मा बेच्छौँ। बाँकी रुदिलोको 1200 अनि चिउरीको के भन्छ 1050, तोरीको 780, यसरी यसरी हामीले उ गर्ने गरे हुन्छ। अब अझ होलसेल रेट अझै अर्को हुन्छ होइन।
त्यो चाहिँ अब तपाईँहरूलाई तपाईँको मह अहिलेको बजारमा पुग्दाखेरि हाम्रो श्रोताले तपाईँको उसमा हाम्रो भ्युवरले उत्पादन भएको मह खाँदा अब हाम्रो अघि भन्नुभयो 3-4वटा रोगसँग पनि महको कतै न कतै कनेक्सन छ, यसले औषधिको रूपमा काम गर्छ। एउटा मह खान योग्य बच्चाले, कुनै आमाले हेर्दै हुनुहुन्छ भने मह खान योग्य बच्चाले र कोही 95-96 वर्ष पुगेको वृद्धले तपाईँको मह घरमा उत्पादन भएको मह किन खाने?
किन खाने? निरोगी हुनको लागि,
निरोगी खाना होइन, खाना त्यो यस कारण चाहिँ खाना।
सस्तो हुनको लागि। यस्तो सुन्नुहोस् है, अब कस्तो छ भन्दा मेरो पनि अहिलेसम्मको बुझाइ, मेरो नेपालको आमा बुवा दाजुभाइ दिदीबहिनीले मैले उत्पादन गरेको शुद्ध मह खान पाउनु भएन भने म आफैलाई एकदम धेरै गिल्टी फिल भइरहेछ, गुनासो पनि छ कि। किन भन्दा म सानो सानो थोरै यहीँ आइपुग्नु भयो भने मैले उहाँहरूकै रेटमा पनि दिइरहेको छु कि। मैले पनि व्यापारी भनेको यस्तोसम्म पनि हुनुपर्छ, कहिले कहिले मान्छेहरू पनि व्यवहार गर्न जान्नुपर्छ, उसले कतिसम्म पे गर्न सक्छ भनेर त्यो खालको बोटलिङ लेबलिङ प्याकेजिङ पनि गराउन सक्नुपर्छ कि। कसैले र पनि लानु भएको छ, खान त पाउनु पर्यो नि शुद्ध स्वच्छ होइन। मैले त यही देशमा गएर उत्पादन गरिरहेको छु आफ्नै देशमा बसेर भनेपछि मलाई पनि एउटा चाहिँ एकदम धेरै दुःख लागेको कुरा, मैले अझ सस्तोमा दिन सक्न पाएँ, मेरै देशको अमृत विष जे मेल भएछ यसमा त्यो चाहिँ नेपालीले नै खान पाए धेरै गर्व गर्ने थिएँ म अझ भनेको छु कि त्यो चाहिँ। त्यसैले म कतिचोटि रिक्वेस्ट गरिरहेको छु भाटभटेनीमा सरकारले चाहिँ 50% नेपालको उत्पादन राखिदिनुपर्छ भनेर सरकारको आवाज हुनु पर्यो कि। जस्तै हाम्रो मिनबहादुर दाईले पनि के गरिदिनु पर्यो भन्दा पहिलो नम्बरमा चाहिँ हाम्रै नेपालकै उत्पादन हुनु पर्यो, गेडागुडी खाने अन्न जति पनि आदि उत्पादित चिजहरू चाहिँ नेपालको पहिलो प्राथमिकता हुनु पर्यो।
हाम्रै जे पनि छ त्यो
किन भन्दा त्यहाँ सबै थाइल्यान्ड, ब्याङ्कक, इन्डियाको हुनु भएन कि।
ब्याङ्कक
कुनै पनि कुरा नेपालकै कपडा लाउनुहोस् न, नेपालको कपडाले शरीरलाई चिलाउँदैन, नेपालको खानेकुराले शरीरलाई बिगार गर्दा हाम्रो आयुवर्धक चिजहरू हुन्छ, आयु वृद्धि भइरहेको हुन्छ, निरोगी खानेकुरा हुन्छ। त्यसलाई चाहिँ हामीले अहिले एकदम धेरै अभोइड गरेको। तर यो ट्रेन्डमा चाहिँ सर अहिले चाहिँ मैले नै अध्ययन गरेको गर्छु यो व्यवसायमा लाग्या भएर होइन, यो ट्रेन्डमा चाहिँ अहिले धेरै जस्तो मान्छेहरू चाहिँ कोदोको पिठो, फापरको पिठो, गहुँ, मकै, मह यस्तोहरू खान एकदम रुचाउनु भएको।
फापरको
मैले अहिलेसम्म महले बजार पाएन भनेर म आफू कहीँ गएको छैन, किन भन्दा मलाई एकदम सहयोग पनि गर्नु। भर्खर त मैले अझ बिजनेस हबले मलाई एउटा खालको क्लास ट्रेनिङ दिएर अझ उहाँहरूले पनि सपोर्ट गरेर पैसाहरू पनि दिनुभएको छ, ल यो 2-4 लाख चाहिँ तपाईँले चाहिँ यो गर्नुहोस्, अझ व्यवसायमा बोटलिङ लेबलिङ प्याकेजिङ राम्रो बनाउनुहोस् भनेर सपोर्टिङ पाटोहरू पनि छन् नि हाम्रो लागि।
भनेको त्यो राज्यभन्दा बाहिरको पनि व्यवसायीहरूले गर्छ।
त्यस्तो
यो हाम्रो बोटलिङ र प्याकेजिङ चाहिँ कहाँ हुन्छ यहीँ?
गर्छन्। हाम्रो यहीँ हुन्छ, मेरो यहीँ लेबलिङ बोटलिङ प्याकेजिङ हाम्रो खाद्य विभागले हाम्रो ल्याब गरिरहेको हुन्छ, यति पर्सेन्ट राम्रो छ भनेर दिइरहेको हुन्छ। त्यस्तो म हाम्रै नेपालमा खोजी खोजी खानुहोस्, बरु एक माना खानुहोस्, एक वर्षमा खानुहोस्, त्यसले औषधि गर्छ के।
भने थोरै खानुहोस् होइन। जस्तो हामीलाई अब यो मह धेरै खायो भने चाहिँ मातिन्छ भन्छन् होइन। तपाईँ त मौरी पाल्नु भएको मान्छे, रक्सीको भन्दा नसा हुन्छ बढी खायो भने, गाउँमा खाएकोले मातिन्छ भने सपोज म पनि त्यसको उदाहरण हो, गाउँमा म चाका मह खाँदा यो मह कतिसम्म खानुपर्छ भन्ने हुन्छ।
त्यस्तो होइन। हामीले बिहान बेलुका हाम्रो यो नर्मल हनी चाहिँ 2 चम्चा पनि हामी तपाईँ मैले चाहिँ पचाउन सक्छु। माथि बच्चाहरू अलि 2 वर्षको बच्चालाई सानो स्पुन 1 चम्चा खुवाए हुन्छ। नर्मली मजाले खाना हुन्छ। हजुरले खानु भएर लागेको भनेको चाहिँ त्यो म्याड हनी अलिकति गाउँमाको लेक लाग्ने फुलको मह हो, त्यसमा चाहिँ विषादी लागेको, अरू केही लाग्ने होइन, त्यो रक्सी सक्सी केही होइन, त्यो विषादी धान्न नसकेको ब्लडले है, त्यो चाहिँ लाग्ने खालको मह भयो। अघि जस्तै अब हजुरले इन्डियन मह सस्तो भन्नुभयो, इन्डियाको मह नराम्रो भन्न खोजेको होइन, इन्डियाको पनि महै होला, तर के के होला त्यो हामी जान्दैनौँ, हाम्रो आफ्नै छ, उनीहरूको आफ्नै छ।
होइन। अब तपाईँले जोगाएर भन्दा पनि व्यवहारिक रूपमा भन्दा इन्डियामा उत्पादन भएका 7-8वटा कम्पनीको महलाई चाहिँ उहाँको गभर्मेन्टले नै क्वेसन उठाइरहेको छ, जुन हाम्रो नेपाली बजारमा चाहिँ त्यो बिक्री भइरहेको
यस्तो यस्तो उहाँहरूको ब्रान्ड बिकेको हो कि त्यो मह के बिक्यो त्यहाँभित्र। हामी नेपाली त एकदम सोझा छौँ होइन, त्यो ब्रान्ड चाहिँ अब डाबर भनेको एउटा ब्रान्ड हो नि त होइन।
थाहा छैन।
जस्तै अब अन्य कम्पनीहरूको नाम नलिउँ, यिनीहरू भनेको त आमुल, यिनीहरू यस्तो यो पतञ्जलि, यिनीहरू त ब्रान्ड भयो नि त, ब्रान्ड बिग्दियो क्या, ब्रान्ड बिग्दियो। मैले अघि भने हेर्ने नजर बिग्दियो झलर र मलमा, अनि ब्रान्ड बिग्दियो, शब्द बिग्दियो क्या, जोडियो।
त्यहाँ चाहिँ त्यो धार्मिक कुरा पनि जोडियो। जस्तो रामदेवले तपाईँको मह खाएर चाहिँ मैले माउन्टेनमा उत्पादन भएको मह बीको मह खाएँ भनौँ भने तपाईँको मह बजारमा भोलि अर्कै हुन्छ।
त्यसपछि उहाँहरूको शब्दै बिग्यो, अर्कै हुन्छ।
त्यो लेभलबाट त्यताबाट हेर्दा त्यो शब्द विकास
त्यो शब्द बिकाइदिएको हाम्रै, त्यो पनि हाम्रै न्युजर दाजुभाइले हामीलाई सपोर्ट गरेको पनि हजुरहरूले नै हो। फेरि यहाँसम्म पुग्नु, किन यो भित्र मौरी छ कि मह छ कि अन्य अघि हजुरले भने के छ केही थाहा हुँदैन थियो नि त।
हुँदैन।
हामीलाई सरकारले भन्दैन अगाडि त समाजले भन्दैन, हजुरहरूले अगाडि ल्याएर देखाइदियो नि त यहाँ यो छ है भनेर। यसको लागि चाहिँ हामीले धन्यवाद दिनुपर्छ।
एउटा यस्तो पनि होला, ब्रान्डिङको समस्या भनेको अहिले युरोपतिर चाहिँ खानेकुराको विज्ञापन गर्न रोक्नुपर्छ भनेर त्यहाँको गभर्मेन्ट पोलिसीहरूले, किनभने कुनै पनि बच्चाको अगाडि आमाले बसेर विज्ञापन हेऱ्यो भने त्यो बच्चाले चाहिँ आमाको खानेकुरा बच्चाले खान खोज्छ। त्यही हुनाले यसलाई चाहिँ विज्ञापन अब ब्यान्ड गर्ने, बरु त्यसलाई फोनमा अथवा कुनै टेक्नोलोजी युज गरेर विज्ञापन पठाउने भनेछ। यो महमा त त्यो पनि हुँदैन नि।
त्यो कुनै पनि जस्तो हाम्रो जङ्क फुड जस्तो यस्तोहरू जस्तो हुँदैन। यो जसले खाए पनि भयो, जन्मेपछि मृत्युसम्मकोले सबै रोगी।
त्यही त म भनिरहेको छु नि, सुगरले पनि खाना हुन्छ कि।
यो सुगर रोगीले चाहिँ खानुहुन्छ कि हुँदैन तपाईँको अध्ययनमा?
यसमा सुगर भने डाइरेक्ट चिनी होइन नि त, त्यो त फुलको रस, यसै पनि सुगर, फुलको रस गुलियै हुन्छ नि त, कुनै पनि फुलको रस यसै पनि सुगर, त्यो पनि मौरीले खान्छ एकचोटि खाएर उसले पनि घारमा आएर ओकल्छ, त्यसलाई पनि पानी सुकाउँछ, आधी पछि त त्यसले त्यत्तिकै सुगर फ्यालिसकेको हुन्छ बिचरा। त्यो अर्को कुरा, हरेक फुलको रस हामीले खाना हुन्छ भन्ने छैन नि, त्यसमा विषादी पनि हुन्छ नि त, त्यही विष चाहिँ अमृत हुन्छ क्या।
हुँदैन।
फेरि मान्छेलाई लागेको रोग नै त्यही विषले काटिरहेको हुन्छ कि। हामीले त्यसैले त नेपालको खानु, इन्डियाको पनि सोर्स नराम्रो भने होइन, हाम्रै छिमेकी हो, तर कल कारखाना कहाँ छ? इन्डियामा छ। धुवा धुलो कहाँ छ? इन्डियामा छ। बढी प्रदूषण भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको सोर्स चाहिँ हल्का नराम्रो होला। अनि इन्डियामा जति भूभाग त हाम्रो छँदा पनि छैन, त्यहाँ जति उत्पादन हुन पनि सक्दैन।
छैन।
त्यहाँ फेरि जस्तो मान्छे पनि लगेर मौरीमा लाग्नु भएको छ, उत्पादन गर्नु भएको छ, सस्तोमा यहाँ पठाउनु भएको छ। हाम्रो नेपालमा त मैले नै कति वर्ष भोगेँ होला कि, हजुरको र मेरो कुरा, मैले हजुरलाई चिनाए त झन्डै 5-10 वर्ष भयो। मौरी तपाईँकै मेरो एउटा मेसेन्जरमा क्वेसन थियो कि मौरी पाल्नु यत्रो हुन्छ हजुर भन्नुभएको थियो कि, हजुरले नै स्वयं है मौरी पाल्दा पनि मसँग अझै छ, मौरी पाल्दा नि यत्रो गर्नुभएको छ हजुर भन्नुभएको थियो। हजुरलाई नै ट्रस्ट छैन नेपालको बिजनेसमा, व्यापारमा, यो एग्रिकल्चरमा, यो किरामा भनेपछि हजुर पढे लेखेका विज्ञ मान्छेलाई छैन, अरूलाई कसरी हुन्छ साधारण मान्छेलाई?
होइन, त्यो एउटा आज बिहान मात्रै मेरो एकजना नानीले, सानो भतिजीले एउटा क्वेसन उठाए। तपाईँले दुई चारवटा कृषकको खिच्नुभयो, तर कृषकहरू चिटिक्क परेका थिए। हामीले पढ्दा किसान भनेको फाटेको हाफपेन्ट लाएको, चप्पल लाएको, हलो जोत्दै गरेको, फाटेको टोपी लाएको।
अनि
स्कुलको कोर्समा पनि मेरो दाईको नानी बिबिए पढ्छे, अनि उसले चाहिँ के भन्थ्यो, कोर्समा त्यो कुरा राखेको हुन्छ, अनि यस्तो चटक्क ह्यान्डसम तरिकाले क्वेसन हुन्छ नि, परिवर्तन भयो। त्यसो भने त्यो किसानको नक्सा पनि परिवर्तन गर्नु पर्यो, किनभने तपाईँ हामीले पढेको किसान त त्यो छ नि त। तपाईँकै बच्चाले पढ्दा पनि घ्याच्च किसान भन्ने बित्तिकै दिमागमा के आउँछ भने चाहिँ फोहोर मैलो हिलो खेलेको अलिक सेकेन्डरी मान्छे आउँछ। अब प्राइमेरी मान्छे भनेको तपाईँले बिजनेस गर्दा तपाईँ टक्क मोडलिङ तरिकाले बिजनेसमा जानुभयो भने समाजले कतै न कतैबाट पैसा कमाइएको छ है भन्ने हुन्छ। अब यो सेकेन्ड पर्सन हो, यो हामीले आफूले आफूले आफूलाई बदल्दै जानुपर्छ, सोच परिवर्तन। अब मैले तपाईँलाई एउटा क्वेसन सोधेँ, जस्तो हाम्रो मह उत्पादन हुन्छ, हामी आफै तपाईँ हामी खाने बाहेक दोस्रो मान्छेले तपाईँकै अहिले यहाँ बाहिरपट्टि एउटा मह उत्पादन गर्ने मान्छे आयो भने यहाँको मह कस्तो छ भनेर हामीले क्यामेरा नभई सोध्यौँ भने चिनी हालेको छ भन्छ होइन।
एकदम
अब त्यो भन्ने मान्छेलाई म विश्वास गर्छु गर्दिनँ, त्यो म ग्राहकमा भर पर्छ। तर त्यो ग्राहकले हामीलाई किन विश्वास नगरेको यस्तो शुद्ध मह उत्पादन गर्दा पनि यहाँ कतै न कतै तपाईँहरू बिचमा समस्या त होला नि।
यस्तो हामी बिचमा समस्या भन्दा नि कतिपय दाजुभाइहरूले चाहिँ दिदीबहिनी त गर्दै गर्दैन, लेडिजले त अलिकति धेरै सबै संयम भएर काम गरिरहेको हुन्छ होइन।
अनि मह उत्पादकहरूले
कतिपय हाम्रो व्यवसायी, किसान व्यवसायीहरूले चाहिँ अब फेक मह भेटाइयो भन्ने कुरा भयो होइन। म चाहिँ अझै पनि त्यसलाई ट्रस्ट गर्दिनँ, किन भन्दा उहाँको मह हार्भेस्ट गर्नेदेखिबाट कुरा गर्नुपर्छ क्या। हार्भेस्ट गर्दाखेरि पालेको मह हार्भेस्ट गर्नु भएन, उहाँले लपक्क पाकेको मह काट्नु पर्यो। त्यसपछि स्टोरिङ राम्रो भएन, स्टोर गर्दाखेरि पनि त्यसरी नै स्टोर गर्नुपर्ने भयो। अन्य अरू चाहिँ के के ल्याएर गर्नुभयो अरे, अब सुगर सिरपहरू एड गर्नुभयो अरे, अब के के एड गर्नुभयो, हामी त दुई नम्बर जान्दैनौँ, दुई नम्बर गर्ने सबै किसिमका छन् नि त किसानमा पनि, अन्य व्यवसायमा पनि होइन। त्यही भएर म चाहिँ त्यस्तो जान्दिनँ। अब बजारमा फेक मह आएकै कारण आरोप चाहिँ लागेको छ।
त्यो आरोप चाहिँ लाग्छ, तपाईँले पनि सुन्नुभएको छ,
मैले आजभन्दा पहिले झन्डै धेरै मह सेल गरेको मान्छे बिचमा आएर यस्तै आरोपहरूको कारण चाहिँ हामीले पनि अलिकति ब्याक हुनु पर्यो। किन भन्दा यो मह पनि यस्तै त होला नि, कतिलाई बुझाउने, यति यस्तै त हामी ल्याब गरेको ल्याब रिपोर्टै सहित राखेको छौँ।
कतिलाई बुझाउनु
तपाईँहरूले किनेर लिएर गएपछि पनि फेरि पनि ल्याब गर्नुहोस् भन्ने अनुरोध छ क्या मेरो त, अझ गर्नुहोस् भनेको छु।
भनेको खानुभन्दा अगाडि परीक्षण गर्नु।
परीक्षण गरेर खानुहोस्, म परीक्षण गर्ने घरेलु उपायहरू पनि छ, गर्नुहोस् भनेको छौँ होइन। त्यति भन्नु
त्यो कसरी गर्ने भयो घरेलु उपाय चाहिँ?
अब अन्य आफ्नो तरिकाले गर्नु भएन, अहिले त पढेका मान्छे चाहिँ त्यो आगो बाले सागो बाले त्यो फेक हो होइन, त्यो दुनियाँ आइरहेको हुन्छ,
कसैले आगो बालेर गर्छ होइन? तपाईँले कसैले तपाईँको मह परीक्षण गर्नु पर्यो भन्यो भने चाहिँ कसरी गर्ने?
अब गरिरहन्छ। हाम्रो लडेर यसरी चुहाउँछौँ, सरर धारो नछुटिकन आयो भने चाहिँ यो ओरिजिनल फुलको रस हो भनेको छौँ। अब महको पनि हाम्रो कलर कलर छ, जस्तै जामुनको मह हेर्नुभयो भने अहिले म देखाउँछु तलतिर कालो छ, उसकै रङ अनुसारको उसकै स्वाद अनुसारको तितो तितो छ, फापरको तितै हुन्छ, चिउरीको अर्कै गुलियो हुन्छ, तोरीको अर्कै गुलियो हुन्छ, कलरै छुट्टै हुन्छ। तर हामीले त्यही त्यही ठाउँमा सोर्स उत्पादन गरेर ल्याएको हुन्छ नि त। तर आजसम्म चाहिँ मलाई चाहिँ सरिताले यसो गर्यो, अब मैले सानै उमेरदेखि पनि गरेको फेरि होइन, मलाई चाहिँ यसैमा मेरो लगाव थियो, मलाई यसले यहाँसम्म पनि पुऱ्यायो, नेपालमा पनि राख्यो मलाई।
यो मौरीले नि नेपालमा राखो
जस
भनेको यो मौरी त्यो मौरी उडेकोले गर्दा तपाईँ प्लेन चढेर उड्नु भएन।
17-18 राष्ट्र चढ्न उड्न पाइयो होइन।
होइन, त्यो घुम्न त जानुभयो, कामै गर्नको लागि त जानु भएन।
कामै गर्नु गइनँ म, यही महकै बारेमा रिसर्च गर्न गएँ।
अब यो एउटा मौरी राम्रो व्यवसाय हो, तपाईँ हामी उदाहरण पनि छौँ, तपाईँ उदाहरण पनि बन्दै हुनुहुन्छ।
हजुर एकदम
यसमा अघि भन्नुभयो चुनौती थोरै छ, यसलाई मानवीय बासना चाहिन्छ, यसलाई स्याहार सुसार गर्नुपर्छ। अब हाम्रो बजार, हामीले यस्तो प्योर मह उत्पादन गर्छौँ, यो मह चाहिँ तपाईँले अहिले युए पठाउँछु, युके बेलायततिर पठाउँछु भन्नुभयो। यो अहिले नेपालमा उत्पादन भएको मेरो लास्ट तथ्याङ्क, मैले लास्टचोटि रिपोर्टिङ गर्दाको तथ्याङ्कमा 19% मह मात्रै नेपालको उत्पादनले नेपालमै धानिरहेको छ। भनेपछि हामीसँग 80% 81% बाहिर आउँछ।
अझै बाहिरबाट आउनुपर्छ।
वर्षमा कति खरबको मह आउँछ होइन, अर्बको मह आउँछ। यो यतातिर हामीलाई पुग्नको लागि जस्तो हाम्रो बजारमा पुर्याएर नेपाली मह नै खाऊ, यो नेपाली मह नै तिम्रो लागि चाहिँ प्रसाद हो, औषधि हो, हस्पिटलदेखि लिएर स्कुलदेखि लिएर वृद्धाश्रमदेखि लिएर सरकारको टेबल टेबलमा पुर्याउने काम हुँदा पनि राज्य सुनेन भने यो उत्पादनतिर अघि बढ्न चाहिँ हामीलाई के के कुरा जरुरी छ होइन, र यसको लागि हामीसँग के योजना चाहिन्छ?
नम्बर 1 हाम्रो कमजोरी हो, सबै अरूको कमजोरी पनि देख्नु हुँदैन। मैले मार्केट गर्छु, मैले एउटा बच्चा पाल्छु भने त्यो बच्चालाई को भविष्यसम्म तयार गर्ने जिम्मेवारी मैले पनि बोक्नुपर्छ कि। मैले मौरी पालेछु भनेपछि उसले उत्पादन गरेको चिज के के हो र मैले कहाँ कहाँसम्म पुर्याउने भनेर त्यसको बजार मार्केट खोज्ने जिम्मा चाहिँ मेरै हो। त्यो चाहिँ मेरो कमजोरी हुन्छ है। फेरि आजसम्म चाहिँ मैले चाहिँ हजुरले भने जस्तो म वृद्धाश्रम पनि जान्छु वर्षमा 2 चोटि 3 चोटि, उहाँहरूलाई मैले गर्न पनि सबै गरेर पनि मेरो चाहिँ यो है भनेर म कति वृद्धाश्रमहरू त मैले म पनि सेल गर्ने गरेको छु कि। जस्तै पशुपति हाम्रो नेपालको पुरै ठुलो धरोहर हो नि त धर्मको, त्यहाँनिर चाहिँ हामीले मह दिने छिराउनै सकेका छैन। यो नेपाल सरकारको कमजोरी हो।
त्यहाँ चाहिँ हामी पाउँदैन बेच्न
मह प्लस पनि, किनभने हामीले बाटै पाउँदैन, त्यहाँ टेन्डर खुलाउँछन्, दुनियाँ दिवानो गर्छन्, अनि अन्य राष्ट्रको महहरू घुसाइन्छन्, सस्तोमा लान्छन्।
विदेशी। अहिले त डाबरको होला त्यहाँ
डाबरकै त्यही त भने नि ब्रान्डहरू जान सक्छन्, किनभने हामी जस्तो मान्छेले डाबरले हाम्रो नेपालको कर्मचारीहरू राखेको छ नि त, हाम्रो भाइ बहिनीहरू छ नि त, छैन नि त।
हुन्छ, अनि 14,000 छन् डाबरको कर्मचारी, यो सेल सबै गर्दाखेरि झन्।
हामीले राखेको सबै गरेर कर्मचारी त राख्यो होला नि, एटलिस्ट यहाँ कता के छ के अरे साँगातिर भन्ने पनि सुनेको छु होइन। तर हामीले चाहिँ पर्पली नेपाली दाजुभाइले जागिर खान पाएका छन्, कति धेरै महिला दिदीबहिनीहरूले जागिर खान पाउनु भएको छ। म स्वयं पनि यहीँ बसेको छु, मेरा भावी पुस्ता पनि यहीँ बस्छन् भनेपछि राज्यको केही पर्सेन्ट मान्छेहरू त हामीले पनि रोक्ने काम गऱ्यौँ नि त। राज्यले हाम्रै उत्पादन कहाँ कहाँ जाओस् भनेर जान्ने चाहिँ राज्यले नजानेकै हो होइन।
हजुर।
हजुरले भने जस्तो एउटा क्राइटेरिया छ मौरीको पनि, त्यो ठाउँमा जान सक्ने हो भने हामीले बजारको लागि रुन चाहिँ पर्दैन कि, मैले जतिसम्म बुझ्छु।
भुटानमा चाहिँ बिहान उठेर एक गिलास पानीमा एक चम्ची मह खाऊ, महबाट खुसी मिल्छ। अब हामी खुसी खोज्नुपर्छ, कति दुःख मात्रै गर्ने भने। अब अघि दाइले पनि भन्नुभयो हाम्रो नेपालको मह चाहिँ जमे पनि चिनी जस्तो देखिँदैन, तर विदेशी कुनै कुनै देशमा तपाईँलाई यो हाम्रो कति चाहिँ नेपाल र चिनको सिमाना जोडिएको चिनियाहरूमा पनि के छ भने मह चाहिँ ढकी हुनुपर्छ जमेर, त्यो जम्दाखेरि सेतो हुनुपर्छ भन्ने यो समस्या। अब हामीले पनि एक गिलास पानीमा एक चम्ची मह खा दिनको एकजनाले भन्दा एउटा परिवारमा 5जना हुन्छन्, 4जना हुन्छन्, त्यो भन्न सक्नको लागि हामी के गर्नुपर्छ? र तपाईँले विदेशी अभ्यासलाई पनि, अब विदेश 18वटा देश घुम्नुभयो, त्यहाँको अनुभवलाई पनि सुनाउनु न, यो मजाले एकदम बुझ्ने भाषामा।
भर्खरैको तत्कालैको मेरो अनुभव चाहिँ अस्ति मलेसियन एम्बेसडरहरू आउनु भएको थियो, हामीले एउटा कार्यक्रम गरेका थियौँ, हाम्रो उत्पादित उहाँ लाने उहाँहरू एम्बेसडर आएर हाम्रो नगरपालिका र उहाँहरू मिलेर हामीले कार्यक्रम गर्दा मैले थोरै स्याम्पलको लागि लिएर गएको थिएँ, तर मैले 50-60 हजारको मेरो एकैछिनमा लेखिदिनु भयो कि उहाँहरूले, मह खानुपर्छ, वा नेपालको मह भेरी नाइस, धेरै राम्रो छ, अन्य राष्ट्रमा छैन भनेर उहाँहरू एकदम प्राउड फिल भएर मैले जति लगाएको छु त्यो सबै लिएर पनि उहाँहरू बस्नु भएको होटेलको एड्रेस दिएर पुरै होटेलमा मगाउनु भएपछि 1-1.5 लाखको त मैले त्यहीँनिर सप्लाई गरेँ, बेचिहालेँ कि। जस्तै त्यसैको नेक्स्ट टाइम एक हप्तामा बङ्गलादेश एम्बेसडरसँग हाम्रो भेटघाट भयो, बङ्गलादेशमा मेरो मह गइरहन्छ, उहाँ चाहिँ यति प्राउड अफ भयो कि हाम्रो देशको भन्दा कयौँ गुणा राम्रो मह हो, हामीले लगी पनि रहेको छु, मैले वातावरण पनि त्यस्तो बनाएको छु र जमेको मैले र नै लगिदिएको थिएँ, फेरि जमेकै मह लगेको छु कि। किन भन्दा हाम्रो बुझाइ के छ, एकदम सललल्ल बग्ने मात्रै ओरिजिनल भन्ने बुझाइ छ।
जबकि हामी मह काटेर ल्याएर त्यो बकेटमै राखिरहन्छौँ भने त्यो एकदम मजाले ढ्याक्क जमेको हुन्छ कि त्यो मह ओरिजिनलै हो, त्यसमा 100% औषधि हुन्छ, त्यो खानुपर्छ नेपालीले, नेपालीले होस् चाहे जसले पनि होस्। अझ हाम्रो नेपाली दाजुभाइले त अझ खाउन् नै भन्ने हाम्रो माग हो कि
एक चम्ची पानी, एक गिलास पानीमा, मनतातो पानीमा एक चम्ची मह खाओस्।
खाओस्। अब भुटानको कुरा निकाल्नुभयो, भुटानको यो सेप्टेम्बर 10 देखि 14 सम्म चाहिँ हामीलाई मलाई बोलाएकै छ, म एक्सपोमा जान्छु, मेरो महको पनि मजाको माग्नु भएको छ, म त्यहाँ कार्यक्रम पनि छ होइन। उहाँहरूको चाहिँ भुटानमा चाहिँ यो मह खानै पर्छ भन्ने हजुरहरूको जस्तै हजुरले अहिले जहाँ कहाँबाट भन्नुभयो, अध्ययनकै माध्यमबाट भन्नुभयो होला, त्यहाँ त रियली नै रहेछ क्या।
रियली होइन, भुटानमा चाहिँ तपाईँलाई के छ भने जस्तो नेपालमा छैन, तपाईँको 65 वर्ष माथिको मान्छेले मह र त्यहाँको उसले इम्युनिटी बढाउने कुरामा विशेष छुट दिएको छ होइन।
हजुर
अनि त्यो बच्चालाई पनि त्यो कतै न कतैबाट विशेष छुट दिएको छ। मैले त्यो कतै आर्टिकल पढेको थिएँ र त्यो आर्टिकललाई यहाँनिर जोडेको हुँ। अब तपाईँले मैले यहाँबाट दुईवटा प्रसङ्ग जोडेँ। हाम्रो उत्पादनमा हामीले यो महलाई चाहिँ मान्छेले खानुपर्छ, नेपालको उत्पादन नेपालमै सदुपयोग गरौँ, पहिला नेपालीलाई पुर्याउँ अनि मात्रै विदेशतिर पठाउँ भन्ने तरिकाले गयौँ भने त्यसमा हाम्रो उत्पादनलाई कुनै विशेष बजार विशेष छुट दिएर बजारमा यसलाई मजाले सप्लाई गर्न सकिन्छ सकिँदैन?
एकदम सकिन्छ नि सर, यो त नेपालीले गर्नुपर्ने मेन काम हो कि। जस्तै हाम्रो देशको अन्न बाली तरकारी फलफुल र हाम्रो यो उत्पादित यो मह, यो चाहिँ मह चाहिँ एकदमै धेरै कना कुन्टर जङ्गल कन्टर मन्टरबाट खोजेर ल्याएको भएर यो हामीले पाउँदैनौँ, कसैले पनि ढुक्क भयो हुन्छ, यो आफ्नो सास रहेजेलसम्म खाए हुन्छ। यसले चाहिँ निमोनिया हुन दिँदैन, माइग्रेन हुन दिँदैन, लङ क्यान्सर हुन दिँदैन, यस्ता यस्ता चिजहरूबाट एकदमै धेरै स्वस्थ खानेकुरा। 7-8वटा राष्ट्र कन्ट्रीको मान्छे ट्रेनिङको लागि आउँछ यहाँ, उहाँहरूलाई किन के का लागि आउँछ भने नेपालमा बी फार्मबाट यति धेरै मह कलेक्ट हुँदो रहेछ, यस्तो यस्तो स्रोतको मह कलेक्ट हुँदो रहेछ भनेर जान्न आइरह बुझ्न आइरह हुन्छ नि त हामी कहाँ विदेशीहरू पनि। जस्तै सबै विदेशमा त हामीले पठाउन अझ सरकारले त्यो सम्भव गराएकै छैन होइन, त्यो धेरै त नखोलेर राम्रो पनि गर्छ कि नेपाल उहाँहरूले त्यसरी खानुहुन्छ भने तपाईँहरूले हामीले जतिसुकै व्यञ्जन बनाएर दिए पनि उहाँहरूलाई मह दियो भने त्यो सबै व्यञ्जन आउट गरिदिन्छ कि, किनभने त्यो भने रोगसँग लड्न सक्ने क्षमतासँग कम गराउँछ, बसाल्नै पर्छ मह खाने बानी।
क्षमता भनेको हामीले खाने बानी चाहिँ बसाल्नु पर्यो, म पिउने बानी बसाल्नु पर्यो। अब हामी अन्तिम अन्तिमतिर पनि आयौँ, धेरै लामो कुरा भयो।
हो
तपाईँसँग एउटा महिला घरभित्र मात्रै, अब अरू छोडिदिउँ, बढी एउटा घरको एरियाभित्र रमाउने, त्यो घरैभित्र मात्रै कुजिएर बस्ने भन्ने एउटा भाषा थियो, त्यो परिवर्तन हुँदै गयो। अहिले म मेरो आफ्नो हिसाबले के भन्छु भने कुनै पनि महिलाले श्रीमानले एउटा काम गर्नुहुन्छ भने घर सम्हालेर एउटा एग्रिकल्चर क्या कृषि गर्न सकिँदो रहेछ। कुनै गृहिणी महिलाले यो मौरी पाल्नलाई उसले परिवारसँग यो मौरी पाल्न सक्छ, अवश्य सक्छ।
अभियसली मौरी चाहिँ सकिन्छ।
अब यसको लागि उसले के गर्नुपर्छ? तपाईँले दिन जस्तो कुनै पनि मैले यहाँ जोड्न खोजेको, तपाईँ त व्यवसायमा सफल हुनुभयो, एउटा सम्भावनाको स्रोत पनि हुनुभयो, उदाहरण पनि बन्नुभयो।
हामीले चाहिँ पहिला
कुनै पनि एउटा गृहिणी महिलाले म पनि यो मौरी पाल्छु, 8-10 घर, मेरो परिवार, मेरो खर्च, श्रीमानसँग म माइत जाँदा अथवा मलाई केही किन्नको लागि पैसा माग्नु नपरोस्, एउटा सबलको बाटो डिपेन्डेन्टको लागि, त्यसको लागि तपाईँले एउटा महिला उद्यमी भएको नाताले यसलाई व्यावसायिक रूपमा भन्दा पनि पार्ट अफ जब भन्छ, पार्ट अफ बिजनेस भन्छ नि, त्यसबाट गर्नलाई के गर्नुपर्छ?
म चाहिँ अझै पनि के भन्छु भन्दा हामी चाहिँ मानसिक सोचाइले गर्दा यो देशै कमजोर भएको। जुन देशमा महिला एकदम धेरै स्ट्रङ छ त्यो देश कहिले पनि कमजोर हुँदैन, देशै कमजोर हुन घर मात्रै होइन क्या, देशै कमजोर हुँदैन होइन
त्यो चाहिँ आफ्नो आफ्नोमा लागू भएर पनि हो।
पनि होला। किनभने मेरो घर एकदम धेरै स्ट्रङ छ, मैले आजसम्म कहिले पनि परिवारबाट ठुलो स्वर सुनेकै छैन, बरु मैले ठुलो स्वर गराउँला कसैबाट सुन्दिनँ, किनभने म आफै स्ट्रङ भएको कारणले गर्दा। महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भन्दा पाला पुर्खा कालदेखि नै छोराले पढ्यो भने चाहिँ हाम्रो सबै थोक राम्रो हुन्छ, छोरीले पढ्यो अन्त जान्छ भन्ने तालले नपढेका कति दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ जान्छ भन्ने मानसिकता भएको बाबा मम्मीहरूले नपढाएको दिदीबहिनी हुनुहुन्छ भने चाहिँ 10-20 हजार लिएर हामी गहना नलगाउँ, यही व्यवसाय लगाउँ कि मेकअप नगरौँ, गहना गरगहनाहरू बरु नलगाउँ।
शिक्षा र लगानी दुइटै जान्छ भन्ने छ। बरु 2-4 वर्ष मेकअप नगरौँ।
त्यो श्रीमानले दिएको गरगहनाले सजिने भनेको एकछिन हो, घरभित्र छिरेपछि आँखामा आँसु, मनभरि पीडा, हातभरि जुठा भाँडा होइन, त्यो सबैदेखि बाहिर जानु छ भने चाहिँ हामीले 10,000 20,000 लगानी गरेर मौरी पाल्नुहोस्, अर्को वर्षबाट 1-1.5 लाखै कमाइ हुन्छ आनन्दले, एकदम मजाले आउनुहोस्।
त्यसमा तपाईँले सहजीकरण गरिदिनुहुन्छ,
3 दिन बेसिक ट्रेनिङ लिनुहोस्, त्यसपछि फेरि एडभान्स ट्रेनिङ लिनुहोस्, मै भएको ठाउँमा आइरहनुहोस्, 10 घारबाट 20 घार बनाउनुहोस्, 20 घारबाट 30 घार बनाउनुहोस्, त्यो भनेको महिनाको 3-4 लाख कमाइ हो।
त्यसको लागि तपाईँले बिजनेसको ऊ पनि जोडिदिनुहुन्छ,
मजाले बजार मैसँग होइन, म महिलाहरूलाई होइन, म पुरुष दाजुभाइहरूलाई पनि आह्वान गरिरहेको छु, कोही पनि दाजुभाइहरू व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने 10-20 हजार लिएर आउनुहोस्, धेरै पनि परेन कि। मैले काठमाडौँमा म चितवनबाट जन्मेर यहाँ पढेर पढेर यहाँ आएको होइन, अझ शिक्षा पनि एड भयो भने त एकदमै राम्रो भइहाल्यो, सुन्न सुगन्ध भयो।
झन् राम्रो भयो।
यदि पढ्नु लेख्नु नै भएको छैन भने पनि मौरीले हजुरलाई बुझ्छ, हजुरले मौरीलाई बुझ्नुहोस्, जङ्गलसँग खेल्नुहोस्, रमाउनुहोस्। मैले काठमाडौँ आएर मैले नै बनाएको घर, यो म एकदमै धेरै प्राउड अफ छु। मैले आफैले मात्रै बनाएको घर, म आफैले गाडी किनेको छु, म आफैले आफ्नै लगानी आफैले कमाएर के, श्रीमानको त छँदैछ एक्स्ट्रा होइन, म आफैले गरेको भनेपछि कति प्राउड फिल हुन्छ एउटा महिलालाई, एउटा केटी मान्छेलाई।
आफूले कमाएर होइन, श्रीमान श्रीमती दुईजनै मौरीसँग रमाउनु भएको छ,
छ सरले आफै गरिरहनु भएको छ, मैले सरसँग केही माग्नु परेन, मलाई पनि सरले माग्नु परेन भनेपछि त्यो जिन्दगी जति स्वर्ग जिन्दगी अन्त कहीँ हुँदैन। फेरि कसैले माग्नै नपरेपछि, हेर्नै नपरेपछि, ए परिवारसँग बसेर साथीसँग खेलेर
आफ्नै देशभित्र परिवारसँग बसेर। अब यो सबै तपाईँहरू कोही मौरी पाल्नुहुन्छ भने मौरी पाल्नको लागि इच्छुक हुनुहुन्छ, घर परिवार अथवा श्रीमान परिवारसँग बस्नुभएको छ, श्रीमान बाहिर हुनुहुन्छ, परिवारलाई स्याहार्दै अथवा घरको काम गर्दै मौरी पाल्नुहुन्छ भने पनि हाम्रो सरिताजीसँग आइडिया लिनुहोला। अब त्यति मात्र होइन, तपाईँले यो मौरी पाल्न सक्नु पनि हुने रहेछ। उहाँले भनेको तपाईँलाई ठुलो लगानी पनि चाहिने रहन्छ, 15-20 हजार अथवा 30 हजारसम्म लगानी भयो भने तपाईँले 3-4वटा घरबाट पनि सुरु गर्न सक्नुहुन्छ। अब सम्मानसहित उहाँले यो सम्मान पाउनु भएको छ, उहाँले गर्वसाथ भन्नुभयो हामीले गर्दा हुँदो रहेछ र गरिराख्नु भएको छ।
सम्मानसहित सकिन्छ। अझ
अब हाम्रो उहाँलाई अलिकति राज्यतिर जोड्दैछु म।
म त नेपाल सरकारको कति सम्मान पाएको छु मैले।
लगानीबाट भयो, उहाँले लगानी गर्नुभयो, उहाँले व्यवसाय गर्नुभएको छ, वार्षिक 30-35 टन होइन मह उत्पादन गर्नुहुन्छ। राज्य अब सरकार त हाम्रो राज्य व्यवस्थातिर जाउँ, 3 तहको सरकार छ, तपाईँले राज्यबाट केही सहयोग पाउनु भएको छ?
अब पाएको छु, पाएको छैन भन्नु हुँदैन, मैले चाहिँ पाएको छु। त्यो सबै पाएको सहयोग भन्दा पनि ठुलो सहयोग चाहिँ के हुँदो रहेछ भने तपाईँले एउटा पिएचडी गरेर हातमा पिएचडीको सर्टिफिकेट छ भने पनि तपाईँले राजकीय सम्मान पाउनुहुन्न। तर मैले राष्ट्रपति सम्मान, मन्त्रालयको प्रत्येक मन्त्रालयको सम्मान भएन भनेर एउटा मान्छेलाई ओडामा सम्मान भएन कतिसम्म बाँच्न सजिलो हुन्छ ल भन्नुहोस्।
भनेको समाजले चिन्छ।
मैले चाहिँ समाजले चिने, म एउटा कृषिमा लागेर हजुरले भने जस्तो अघि हाम्रो बच्चा बालबच्चाले गर्ने सवाल भनेको थोत्रा कपडा लगाएर घाँसरङ घुसरुङ भएर हिँड्नेलाई मात्रै किसान भनिन्छ। म पनि किसान हो, पर्पली किसान हो। एउटा महिलाले चाहिँ समाज नै उदाहरणीय बनायो भनेर म ओडाबाट पनि सम्मान गर्छु।
तपाईँ चाहिँ आधुनिक किसान हुनुभयो,
आधुनिक किसान किसानै हो, तर म बाहिर हिँड्दा जस्तो नि बन्छु, बारीमा आउँदा जस्तो नि बन्छु नि।
आधुनिक किसान जस्तो भनौँ।
जस्तै अहिले ओडाले सम्मान गर्नुभयो मलाई होइन, यो ओडा नै एकदम धेरै हाम्रो ओडामा भएभरका राष्ट्रको मान्छेदेखिको 7-8 राष्ट्रको मान्छेदेखि लिएर अझ त्यो त युरोप, अमेरिका, चाइना, त्यो फ्रान्सको मान्छेहरू है, अन्य राष्ट्रको त कति आउँछ कति आउँछ, त्यति मान्छे आउने वातावरण बनायो, उहाँहरूले चिन्ने वातावरण बनायो। प्रत्येक मन्त्रालयको मान्छे यहाँ आउनुहुन्छ, प्रत्येक कर्मचारीको मान्छेहरू यहाँ आउनुहुन्छ, मौरी हुन्छ। हाम्रो ओडा अध्यक्ष, यो ओडाकै मान्छेहरू चाहिँ ओहो यस्तो चाहिँ व्यवसाय हो है, उसले चाहिँ चलाएको समाज राम्रो भयो, समाजका सबै महिलाहरूले सिक्न पनि आउनुभयो। यसरी बस्ने बाँच्ने वातावरण एउटा केटी मान्छेलाई के चाहिन्छ यहाँभन्दा ठुलो? ओडामा मान्छे कति धेरै उ भएर बाँचिरहेको हुन्छन्
अब मैले तपाईँलाई मैले 1 मिनट रोकेँ। सम्मान पाउनुभयो, यो राम्रो कुरो। तपाईँ उदाहरणीय व्यवसाय हुनुभयो, एकदम हाम्रो लागि पनि ठुलो ठुलो कुरो, नेपालीहरूको लागि, हामी नेपालको लागि। तर तपाईँ जस्तो महिलालाई, युवतीलाई भनौँ न, महिला अलिक
होइन? महिला भन्नु मिल्छ, मिल्छ हामीले।
देशव्यापी रूपमा यो एउटा उदाहरणको रूपमा चाहिँ ठाउँ ठाउँमा सम्मानसहित यो व्यवसाय यसरी गरौँ भनेर सातै प्रदेशमा डुलाइदिएको भए राज्यले त्यो अझ सुनमा सुगन्ध हुन्थ्यो है। मैले कर्णालीतिरको मान्छेहरूले तपाईँसँग गएर 2 घार मौरी तपाईँले कर्णालीमा बोकेर एक वर्ष पछाडि 100 घार भयो अरे भन्ने पाउँदाखेरि अझै राम्रो हुन्थ्यो। राज्यले तपाईँलाई गर्नुपर्ने चाहिँ त्यतापट्टि हो होइन।
म कर्णालीमा गरिसकेँ है।
अब अर्को कुरो यो सम्मान प्रमाणपत्रको सम्मान दिनु राम्रो कुरो हो, तर तपाईँको सिप र तपाईँको क्षमतालाई दोस्रोमाथि प्रयोग गर्न सिकाउनु पर्ने त्यो राज्यको छैन गरे कमजोरी।
कमजोरी अझ कमजोरी। राज्यले चाहिँ के गर्नु पर्थ्यो भन्दा हजुरले भने जस्तो एकदम राइट पर्सन कुरा निकाल्ने मान्छे नेपालमै छैनन्। किन भन्दा यो प्रदेश बागमती प्रदेशको चाहिँ म सबै प्रदेशबाट सम्मानित भएको छु होइन, आफ्नो ओडाबाट लिएर म गत 20 दिन अगाडि सिङ्गापुरबाट पनि सम्मानित भएर आएको है, म दुबईबाट पनि सम्मानित भएको छु, अन्य राष्ट्रहरूबाट पनि सम्मानित भएको छु। किनभने मेरो महको क्वालिटी राम्रो छ, इटाली र हाम्रो नेपालको नेपाल फर्स्ट भएको, यो सबै कुराहरू राम्रो छ कि। बाँकी कर्णालीको कुरा गर्नुपर्दा यो गत वर्ष अगाडि चाहिँ 100 घार, 100 200 घार मौरी मैले बाँडेको पनि छु, 21 जनालाई ल्याएर होइन, फ्रीमा त होइन, मन्त्रालयबाटै कोटा पारेर अनुदान, मैले त पैसा पाउने हो, उहाँहरूले चाहिँ त्यस्तो पाउनु भएको छ।
भनेको त्यो फ्रीमा बाँड्नुभयो। होइन? ए अनुदान, अनुदान मन्त्रालय अन्तर
यो पतल झर्ना गाउँपालिका यता त मैले कहिले पनि देखाएको थिइनँ, तर त्यहाँ गएपछि चाहिँ हामीले लिएर गएर मौरी पनि बाँड्यौँ, उहाँले गरी पनि रहनु भएको, उहाँले दाङ चितवन चराउन पनि ल्याउनुहुन्छ, हामीले सपोर्ट पनि गर्ने हो।
वहीँ गएर बाँड्नुभयो।
21 जनालाई मैले यहीँ राखेको, मलाई चाहिँ उहाँहरूले नमुनाकै रूपमा तपाईँ हाम्रो एउटा भगवान् बनेर आउनुभयो भने कति खाले उत्साही पनि हुनुभयो। त्यसपछि फेरि ब्याक हुँदै गयो। त्यति बेला चाहिँ महेन्द्र बहादुर शाही मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले यो अवसर दिँदै जानुभएको थियो। फेरि अर्को आउनुभएपछि उहाँले फेरि आफ्नो तरिकाले जानुभयो नि त,
उहाँले चाहिँ कृषिको लागि केही न केही कर्णालीमा गर्नुपर्ने भयो।
गर्नु भएको छ।
त्यो मैले अघि समानको कुरा गर्नुभयो, समान भनेको चाहिँ तपाईँले पाउने यो प्राइमेरी होइन, सेकेन्डरी चिज हो। म चाहिँ समान भन्दा पनि तपाईँले गरेको कुरालाई दोस्रो मान्छेसँग एक्सपेरिमेन्ट गर्नु पर्यो। तपाईँले दुईजना उत्पादन गर्नुभयो भने त दुईजनाले अर्को दुईजना उत्पादन गर्दा हाम्रो एउटा सोसाइटी पनि बलियो हुन्छ, तपाईँहरूको व्यवसाय पनि बलियो हुन्छ, स्ट्रङ हुन्छ, अनि आवाज स्ट्रङ हुने बित्तिकै राज्यले सुन्छ। अब यो व्यवसायभन्दा अलिकति नजिक, टाढाभन्दा नजिक सिरम राजनीतिकलाई कतिको नजिकबाट निहाल्नुहुन्छ? अहिलेको राजनीतिकलाई कसरी नजिकबाट निहाल्नुभयो?
थोरै निकालिरहेको छु। म राजनीतिमा पनि थोरै इन्ट्रेस्ट दिन्छु।
इन्ट्रेस्ट दिनुहुन्छ? कुन पार्टीमा हुनुहुन्छ कि
पार्टी सार्टी त म अहिलेसम्म छैन। अब यस्तै भयो, यस्तै 50-60 जना पाल्नु पर्ने भयो। अब मैले नै मतलब 50-60 जनालाई रोजगारी दिन सकेँ, अब बाँकी एड गर्छु भन्ने छ मेरो चाहिँ। परदेशै पछि चाहिँ एक कुन्टा आउटलेट खोल्छु र त्यहाँबाट ब्रान्च खोलेर सबैजनालाई यसरी नै रोजगारी दिने मेरो उद्देश्य छ।
रोजगारी सृजना
अनि म चाहिँ राजनीतितिर लाग्ने भनेर खुलेर म झन्डा बोकेर झोला बोकेर पार्टीकै धाउने चाहिँ मैले गरेको छैन। तर मेरो भित्री अध्ययन चाहिँ जहाँसम्म लाग्छ मैले पनि यस्तो ठाउँमा गएँ भने चाहिँ मैले केही पर्सेन्ट मेरो नेपाली दाजुभाइहरूलाई चाहिँ यहीँ बसाउने वातावरण क्रिएट गर्छु कि
भनेको 84को तयारी गर्दै त हुनुहुन्न?
अवसर आएछ भने चाहिँ।
अवसर आयो। अलिक तपाईँलाई सबैभन्दा नजिकबाट चाहिँ कुन पार्टीले चिन्छ यो भन्ने छैन?
म पार्टीमा चिनिँदै चिनिनँ सर, अहिले कुनै पार्टीमा
चिन्ने चिन्ने नचिनिनु भएरै राम्रो व्यवसाय रहेछ, चिनिनु भएको भए राजनीतिक दुर्गन्ध मिसिन्थ्यो ममा।
म कसै पनि कसैसँग पनि मिसिन्थ्यो। मैले अहिलेसम्म कुनै पार्टीमा एड गरेको छैन। म चाहे सक्यो भने स्वतन्त्र म भएर आउँछु,
अब एउटा व्यवसायी राज्यबाट धेरै सम्मान पाउनु भएको छ, धेरै सहयोग गर्नुभएको छ, यो तपाईँको आफ्नै मुखबाट सुन्यौँ हामीले। राजनीतिकले के गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो? राजनीतिक परिवर्तन चाहिँ कस्तो हुनुपर्थ्यो हामीले सोचेको राजनीतिक? तपाईँ हामी त अहिले खुसी साथ बसेको छौँ, तपाईँ मौरी व्यवसाय परिवारसँग हुनुहुन्छ, तपाईँ जस्तै लाखौँ महिला श्रीमानविहीन परिवारविहीन भनेको विदेशमा श्रीमान छन्, एक्लै तडपिएर बस्नु परेको छ परिवारभन्दा बाहिर। हामीले खोजेको, तपाईँले सोचेको राजनीतिक र हाम्रो समाजले खोजेको राजनीतिक बेग्लै छ, तर अहिलेको राजनीतिक अर्कै छ। अनि यो तपाईँको मह उत्पादन भइरहन्छ, यो मह खाने पुस्ता जति सबै बाहिर गएको छ। कुनै दिन तपाईँ चाहिँ यो माउन्टेनमा उत्पादन भएको मह है भनेर दुबईमा, साउदीमा, कतारमा, अमेरिकामा मार्केटिङका लागि जानुपर्ने अवस्था आउन सक्छ।
जानु परेछ।
यो यसलाई चाहिँ के कुन दृष्टिकोणले हेर्नुभएको छ?
राजनीति गुन्डा नीति, यो दुईटा नीति हुनैपर्छ होइन।
गुन्डा हजुर।
जोगाउने नीति र हराउने नीति र जिताउने नीति, दुईटा नीति हुनैपर्छ होइन मेरो बुझाइमा चाहिँ कि। तर मानसिक बुझाइ कस्तो छ त, राजनीतिलाई कसरी हेर्ने भन्ने कुरा नै हुन्छ कि। मैले जसरी हेर्छु त्यसरी देख्छु राजनीति, जुन पाटोबाट हेर्छु त्यही पाटोबाट देखिन्छ राजनीति भनेको। राजनीति भनेको कुनै जन्मिँदै लिएर आएको शब्द चाहिँ होइन। र राजनीतिक मेरो बुझाइमा एउटा शब्दकोश हो। शब्द चाहिँ शब्द युज गरेर, भाषा युज गरेर, अनि जनतालाई आकर्षण गरेर, जनतालाई एक आफ्नो तर्फतिर पारेर चाहिँ अनि म एउटा मतले चाहिँ अगाडि गएर म त्यो कामलाई चाहिँ सक्सेस गर्न सक्छु भनेर जाने हो। तर त्यो ठाउँमा पुगिसकेपछि चाहिँ राजनीति भनेको राजनीति नै हो भनेर हामीले हाम्रो जनताको पनि हेराइ र बुझाइ गलत भइरहेछ कि नहेरेर चाहिँ मैले एउटा नेता मात्रै कमजोरी, हामी कमजोरी हो कि उनीहरू त कमजोरी हुँदै होइन नि सबैको।
त्यो नेता मात्रै कमजोरी छैनन्, हामी पनि कमजोरी। होइन।
मेरो एउटा म एउटा माउन्टेन बिकन्सनको लिडर्स हो नि त होइन। म एउटा मतलब के भन्छ यो वुमेन्स हो होइन, बिजनेस वुमेन्स हो, म त यहाँको लिड गर्ने मान्छे हो नि त। मैले कसरी लिड गर्छु मेरो कर्मचारीलाई भन्ने कुरा हुन्छ नि त। मैले पनि 200 जनालाई लिड गर्छु नि त, कसरी लिड गर्छु? जस्तै मैले नेतालाई कुन दृष्टिले हेरेर जाने त, म फेक भएर नजाने कि पहिलो सुरुमा म हजुरलाई यति चाहिँ यो गर्छु, मान्छे हो, लोभिन्छ नि, मान्छेको दिमाग हो, मान्छे हो, मान्छे जन्मिँदै बोकेर कसरी ल्याउने। राजनीति गर्ने नेताहरूले पनि म यो देश सिद्धाउँछु नै भनेर गएको चाहिँ होइन कि त्यो परिपाकमा पुऱ्याएको हामी जनताले नै हो।
त्यहाँ पुगेपछि सिद्ध्याउने बाध्य बनाए
बाध्य भयो, कस्तो भयो भन्दा कि तिमीलाई यहाँ बस्ने अवसर मिल्दैन, कि तिमीले यो गर्नु पर्यो, गर्दै गरेको काम आधीबाटै छोड्नु पर्यो हुन्छ, कसैले पनि पुरा गर्न पाएकै हुँदैन। हामीलाई स्वतन्त्र छ नि त, हामी जे पनि गर्न सक्छौँ माउन्टेन बिकन्सनलाई
भनेको हामी बन्द कोठाभित्र बसेर प्रतिनिधि छान्ने अधिकार छ।
कति छ।
जस्तो तपाईँले सोचे जस्तो राजनीति छैन अहिले,
मैले होइन सोचे जस्तो राजनीति कसैले पनि सोचे जस्तो राजनीति छैन। मैले अघि भने बुझाइ गलत छ, राजनीतिक त उयो हो, राजनीतिक उही हो, बुझाइ मात्रै गलत हो।
पाटो त एउटै।
कस्तो भन्दा राजनीति चाहे काङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, जेसुकै होस्, यो समाजवादी होस्, जेवादी होस् कि बुझाइ मात्रै गलत हो, मान्छे सही नै हो, मान्छे उही नै हो कि। तर हाम्रो बुझाइ गलत भएर गइदियो भने राजनीति गलत भइदियो हो,
यस्तो मस्त मजाले मौरी पाल्नु भएको छ, पैसा कमाउनु भएको छ होला भनेर कसैले मेरो पार्टीमा यति पैसा दिएर आउनु, उम्मेदवार उठ्न भनेर अफर गर्छन्, गर्दै गर्दै
गलत। मेरो अफर त्यो त होला, छ होला, छ होइन, तर त्यो रङ हो, म त्यस्तोमा जाँदिनँ। किन भन्दा मेरो क्यापेसिटीले के भ्याउँछ त होइन, मेरो भिजन के छ भोलिको दिनमा मैले के दिन सक्छु जनतालाई, त्यो बोकेर जाने त सबै हो, तर त्यो ठाउँमा गएपछि फेल भएको हो सबैजना होइन,
जाँदैन, अफर चाहिँ आउँछ। एउटा महिला उद्यमी भएको नाताले यो क्षेत्रको समस्या बोलिदिनु पर्यो, सुनिदिनु पर्यो, त्यहाँसम्म पुग्नु पर्यो अथवा प्रतिनिधित्व गर्नु पर्यो भनेर यही क्षेत्रको व्यवसायीहरू, किसानहरू, वर्करहरू आएर एप्रोच गरे भने राजनीति गर्नुहुन्छ भन्दा
गरिरहनु भएको छ। अब त्यो भविष्यको कुरा होइन। मेरो बुझाइ चाहिँ के छ भन्दा हाम्रो अघि भन्नुभएको एकदम राम्रो कुराहरू दुइटाको कुरा भन्छु, लास्ट पनि भयो होला। जति पनि वैदेशिक रोजगारको लागि जानुभएको दाजुभाइहरूको परिवार फ्यामिली हुनुहुन्छ, हाम्रो यहाँ कोही दिदीबहिनी गएर दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राजनीतिले सरकारले यसो नगरेर गएको भनेर दोषारोपण गर्ने होइन। राजनीतिले के गर्न सक्छ? मैले एकदम धेरै मैले यसरी माग गरेँ ठाडोसँग, मलाई चलन क्षेत्रको अभाव छ सरकार होइन, बजार म आफै खोजौँला, चलन क्षेत्र उत्पादित ठाउँहरू चाहिँ मेरो लागि चाहिँ बनाइदियो, केही मतलब केही त्यो हुन्छ नि त्यो ठाउँ के केही सीमित ठाउँहरू स्पेसहरू चाहिँ हाम्रो लागि क्रिएट गर, मिलाऊ भन्ने खालको माग गर्ने हो।
स्पेस थियो,
अनि हाम्रो लागि केही पुगेन भने माग्ने, त्यो त अब राज्यले देखेपछि केही प्रतिशत सामानहरू हामीलाई दिएकै छ, हामीले दिएको भनेको नदिएको भनेकै छैन। अब चामलै ल्याएर राज्यले किनेर राखिदिने होइन, हुँदैन, दाल चामल दिने नै होइन।
त्यो दिनु पनि हुँदैन।
राज्यले दिने भनेको एक प्रकारको रोजगारी हो, उहाँहरूको क्वालिटी अनुसारको उहाँहरूको त्यो सर्टिफाई त्यो के भन्छ
व्यवसायीको लागि सहज नीति बनाइदिनु पर्यो।
नीति बनाइदिने। कस्तो नीति बनाउन पनि यस्तो नि, अब सबैजना कतिजनाले बनाउने नीति, यहाँ त नीति नीति बाजेर विधि भयो नि त। अनि नीति नबाजिकन म हाम्रो अहिले त धेरै खुलाउनु भएको छ, हामीले जस्तो अझ दर्दाना भोग्नै परेको छैन अहिलेकाले, पछि यस्तो नहोस् भन्नको लागि चाहिँ हामी आफै पनि सजग हौँ न त। यसले गर्दाखेरि राम्रो भएन भने यस्तो मुख छाड्ने विधि कस्तो छ हेर्नु त। हामीभन्दा अग्रजहरूलाई हामी जे पाइ त्यही नबोलाउँ, हामी काम गरेर खाउँ, मलाई बोल्नै पर्दैन, काम गरेर खाउँ, आफ्नो जसरी मलाई कराए पनि हामी काम गरेर खानै पर्छ, भात ल्याएर दिँदैनन्, नकराए पनि हामीलाई भात ल्याएर दिँदैनन्। हेर्नुहोस्, बरु सम्मानसहित आफू एकदम मानव बनेर के म गरौँ, आफू मानव बनेर जाउँ।
अब गाली पनि सभ्य भाषामा गरौँ होइन।
मैले यो गर्न लागेको थिएँ भएन भन्दा सानो सानो सहयोग पाएको पनि छौँ। अहिले नयाँ नयाँ सरकारहरू आइरहनु भएको छ, नयाँ नयाँ डिजाइनहरू ल्याइरहनु भएको छ, हामी कसरी जाने भन्ने कुरा पनि फरक पर्छ कि म कसरी जाने त।
अब मैले अन्तिममा एउटा क्वेसन जोडेँ, तपाईँले भन्नुभयो मैले अवसर पनि देखेँ, सम्भावना पनि देखेँ। तपाईँलाई चाहिँ अलिकति यो व्यवसाय तपाईँको फर्स्ट आयो, राम्रो भयो र तपाईँले सहजै बजार पाउनुभयो। कुनै पनि मान्छेले तपाईँले जस्तो बजार पाएन भने उसले बजार नपाएको कारणले पनि हामीसँग भन्छन् हामीले व्यवसाय छोड्यौँ। एउटा प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धाभित्र मिसावट, अनि त्यो मिसावटको कारणले चाहिँ व्यवसायको बदनाम, यो झमेला पनि, यो समस्या पनि बिहोर्नु परेको छ। अब तपाईँको केसमा त्यो नहुन्छ, नहोस् पनि। अब हामीले यसलाई शुद्धिकरण गर्दै पनि जानुपर्छ, तपाईँहरूको लागि यो शुद्धिकरण जरुरी पनि। अबको योजना, अब हामीले तपाईँले अहिले 30 टन उत्पादन गर्नुभयो, यसलाई 60 टन 100 टनमा पुर्याउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ? यसमा यो मौरीलाई उत्पादन गरेर जस्तो देशव्यापी रूपमा बढाउने, आफ्नो उत्पादन विदेशतिर लैजाने जुन मार्केट बनाउँदै हुनुहुन्छ, त्यो मार्केटलाई अझै बढाउने के छ तपाईँको योजना?
अहिले चाहिँ म वास्तवमा भन्नुपर्दा निन्द्रा पनि हराएर मौरीमा लागिरहेको छु। मौरीलाई चाहिँ अलिक मजबुत गोला बनाउने, अझै धेरै बढाउने, अझै धेरै भाइ बहिनीहरूलाई चाहिँ यसमा आबद्ध गराउने होइन, जोइन गराउने, उहाँहरूलाई पनि सिकाउने, अझै अरू अन्य ठाउँहरूमा पनि यसको सोर्सहरू खोज्ने काम गरेको छु। कुन कुन ठाउँमा छ त्यति त्यहाँबाट चाहिँ हाम्रो कस्तो खालको सोर्सहरू उत्पादन गर्न सकिन्छ भन्नेतिर पनि लागेको छु। अनि अरू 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 कुराहरू चाहिँ कस्तो छ भने व्यवसायमा हामीले यहाँ अड्नै पर्छ, रहनै पर्छ। मार्केट यति टन छ मेरो भन्नुभन्दा पनि मेरो टनले मात्रै मलाई पुग्दैन। मैले 2500 किसानसँग एग्रिमेन्ट पनि गरेको छु। उहाँहरूको त्यही भएर मैले थोरै मान्छेहरू चाहिँ त्यो गरेको छैन कि 2500 किसानहरूले उत्पादन गरेको हाम्रो यो अलि अलि पहाडी क्षेत्रमा छ, अन्य मान्छेहरूको साथीहरूको पनि महहरू मैले नै लिएको छु।
म
उहाँहरूको क्वालिटी चेक गरी गरी लिएर हामीले बाहिर पठाउने, यहीँ सेल गर्ने। मैले अघि पनि दोहोऱ्याइतिरै भनिसकेँ, मैले उत्पादन गरेको चिजहरू मैले कहाँ सेल गर्ने, बजार खोज्ने जिम्मा मेरो हो। मलाई राज्यले खोजेर ल तिमीलाई ठिक्क पारेछ भन्दैन। राज्यको दायित्व भनेको सिर्फ ठुला ठुला डिपार्टमेन्ट स्टोरहरूमा यो चाहिँ नेपालको उत्पादित वस्तुलाई चाहिँ पहिलो स्थान देऊ भन्ने राज्यको काम हो।
आफ्नो स्वदेशी उत्पादनलाई स्पेस देऊ भने
उत्पादनलाई स्पेस देऊ, ठाउँ देऊ, उसलाई प्रायोरिटीमा राख। अरूको देशको मान्छे झलल्ल परेको भाँडा त्यो लेबलिङ प्याकेजिङ बोतलिङलाई होइन, नेपालको शुद्ध अघि भने जस्तो थोत्रो किसानलाई पनि ठाउँ देऊ होइन। झल कोट प्यान्ट लाएर आउने टासुई सुट बाई त्यो हुन्छ कि टाई साई गाडी चढ्न मात्रै होइन,
होइन, किसानलाई खिचेर टाई सुटमा उत्पादन लिएर आउनेलाई मात्रै स्पेस दिनु भएन, जो किसानी शैलीमै उत्पादन दिएको किसानलाई पनि दिनु पर्यो।
स्पेस दिनुभयो उहाँहरूले, दिनु पर्यो, उहाँहरूले पनि ठाउँ पाउनु पर्यो।
यो तपाईँहरूको माग। अब मैले यहाँनिर जोड्न सकेँ, हाम्रो 80-81% मह त विदेशबाट आएरै हामी अहिले निर्भर छौँ होइन। जस्तो हरेक मार्ट हुँदी, हरेक ठुलो स्टार होटेल हुँदी महको माग बढ्दैछ। हनीको टीदेखि लिएर हनीको आइटम खाने अथवा हनीको परिकारहरू खाने बढ्दैछ। यो बढ्दाखेरि हामी आफू आत्मनिर्भर हुन त अझै परै पुग्नुपर्छ होइन। त्यसको लक्ष्यमा पुग्न चाहिँ के गर्नुपर्छ? लामो समय मौरी पाल्नुभयो, हामीले महमा आफूलाई आत्मनिर्भर भएर विदेशतिर मह पठाउनको लागि चाहिँ हामीले अझै के गर्दा चाहिँ, यसो गर्दा चाहिँ हामी यो ठाउँमा पुग्छौँ भन्ने लाग्छ तपाईँलाई?
त्यो क्वेसनै बुझिनँ, मतलब म उत्पादन गरेर
जस्तो हामीले आफ्नो बजारलाई धानेर बाहिरतिर पठाउने अथवा त्यो विदेशबाट आइरहेको महलाई रोकेर हाम्रै महलाई चाहिँ त्यहाँ पुर्याउन चाहिँ के गर्नु पर्यो?
पुर्याउनलाई चाहिँ एउटा पहल नेपाल सरकारको हाम्रोमा म आउन नदिन भन्सारमै
टाइट गर्नु।
टाइट गर्नु पर्यो, त्यहाँ भन्सारे दर बढाउनु पर्यो उहाँहरूलाई जति सक्दो होइन। त्यही त होला नि उपाय त। देशको अर्काको त्यो देशबाट यो देशमा आउन पाएन भने त पाइएन, उसले ठाउँ पाउने भयो, स्पेस पाउने भयो, त्योभन्दा सस्तो पनि हुन्छ थोरै त्यसपछि त होइन।
त्यो बढ्दाखेरि नेपालको मह चाहिँ अलिक सस्तो होस् त्योभन्दा।
अनि उत्पादित ठाउँहरूमा चाहिँ किसानहरूले सजिलैसँग सहजीकरण गर्न सकोस्, जस्तै स्थानीय सरकारसँग होइन, त्यो वन समितिसँग वनले गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ वन विभाग, वन मन्त्रालयले यसमा खेल खेल्नुपर्छ एक प्रकारको।
वन विभाग
अर्को चाहिँ नेपालमै सरकारले चाहिँ यो कल कारखाना उद्योगको लागि चाहिँ एउटा एउटा क्राइटेरिया तोकिदिने कि यो चाहिँ किसानहरूको लागि हो है भनेर त्यसलाई चाहिँ मासमा नदिने प्रकारको वातावरण क्रिएट गर्नु पर्यो, संरक्षण गर्नु पर्यो।
अझै त्यसलाई संरक्षण गर्ने।
अर्को चाहिँ हामीले हाम्रो बुझाइमा पनि के हुनु पर्यो भने हामीले डिग्री हासिल गरेको सर्टिफिकेट छ, हामी चाहिँ विदेश जान्छु भन्ने चाहिँ गलत बुझाइ हो। हामीले ठुलो जहाज चढेर ठुलो देश जाँदैमा पैसा कमाइ हुन्छ भन्ने एकदमै नराम्रो सपना हो त्यो हाम्रो। जस्तै अहिले मेरै एकजना आफ्नो मान्छे, उहाँले चाहिँ धेरै पढ्नु भएर बाहिर जानुभएको छ, डक्टर लेभलको होइन, आफ्नै मान्छे, उहाँले त बुझिहाल्छ, अरूले नबुझे नि। अनि उहाँले चाहिँ म फर्किनु पर्यो, म त डिप्रेसनमा गएँ, किन गएँ भन्दा पढेको पैसा सबै लगानी भयो गरेँ, जति लगानी गरेँ घर जग्गै बेचेर, त्यो मैले यो जीवनमा कमाउन सक्दिनँ। अब मलाई कसैले पनि चिन्दैन, फेरि जति तिमीलाई चिन्छ, म आज तिमीलाई देखेर मात्रै एकदम प्राउड फिल भइरहेको छु, बाँकी त मेरो लाइफमा केही छैन भने कस्तो गुनासो। उसले चाहिँ घर जग्गा जम्मै थोक बाबाको कमाइ नै त्यहाँ राखेर उसले गयो कि त्यहाँ अहिले उसको कमाइ भनेको मैले नेपाली म बेलुका हिसाब गरिरहेको हुन्छु उहाँसँग कुरा गरेर, त्यही 50-60 हजार पनि बचाउन सक्नुहुन्न।
सकेर
भनेपछि मैले नेपालमा के रहन्छ, हाम्रो नेपालको दाजुभाइहरूलाई नेपालमा के छैन देख्नु भएको छैन उहाँहरूले, किराभित्र हिरा हुन्छ यहाँ त। म आफूलाई त म मन्थली आफ्नै मलाई मात्रै सबै खर्च गर्दा नै म 2-3 लाख कमाइरहेको हुन्छु कि, आनन्दले सुत्दिनँ भन्दा निन्द्रा लागिरहेको हुन्छ।
निन्द्रा मजाले लाग्छ।
2-3 लाख त म हिँडेर सबैलाई खुवाएर आनन्द भएर अनि मस्तले कमाइरहेको हुन्छु। म 4वटा गाडी देख्नुभयो, 4वटा गाडीमा तेल हालेर, म आफ्नो पर्सनल गाडीमा तेल हालेर केटाहरू छुट्टै छुट्टै बाइक लिएर हिँडिरहेको हुन्छ। पुराकै छ मौरी पालेर नि।
अब अन्तर्राष्ट्रिय फोरम हुँदी पनि एउटा महको मौरी किसानको रूपमा प्रतिनिधित्व गर्नुभएको छ, मौरी व्यवसायीको रूपमा।
हजुर,
त्यहाँको र यहाँको त्यहाँको व्यवसायीसँग कुरा त हुन्छ, एउटै स्टलमा बस्नुहुन्छ, उनीहरू र आफूबिच के फरक देख्नुहुन्छ?
उहाँहरूमा भन्दा चाहिँ हामीमा चुनौती धेरै छ है, किनभने त्यहाँको सरकारले चाहिँ अरू अन्य डक्टर आओस्, मन्त्री आओस्, त्यहाँ भन्छ के भन्छ इन्जिनियर आओस्, पाइलट आओस्, तिनीहरूको भन्दा मान्यता बढी किसानलाई दिया हुन्छ। किनभने यिनीहरू उत्पादित मान्छे हो, यिनीहरूको कारणले हामी बाँचेको हो, यिनीहरू चाहिँ हामीले खाना योग्य चिजहरू उत्पादन गर्ने मान्छे पुजै गर्ने कि त्यहाँ चाहिँ हाम्रो चाहिँ भ्यालु नगर्ने कि हामी
त्यहाँ चाहिँ हामी गएर स्टलमा बस्यौँ भने हाम्रै नेपालीले पनि वास्ता गर्दैन।
वास्ता गर्दैन। त मलाई कति धेरै गिल्टी फिल भएको छ भने मैले चाहिँ हाम्रै नेपालको दाजुभाइले बरु अझ मैले भने नि मलाई नै यहाँ कति धेरै मौरी पाल्ने है, मौरी पालेर पनि गुजारा चल्छ भनेर कतिजनाले सोध्नुभयो कि मलाई। जस्तै हजुरले भने जस्तो उहाँहरू अब अलि हाइफाई टाइपले जानुहुन्छ होला होइन, हामी त कहिले कहिले कटु लगा भएर पनि दौडिनु पर्ने हुन्छ। मौरी हेरिरहने मान्छेलाई साडी ब्लाउज कुर्ता सुरुवाल के केमा सजिएर त अहिले म एक जस्ता घर आएको छु त्यस्तै आइरहेको छु, त्यस्तो हुन्छ। अनि हाम्रो हेर्ने नजर चाहिँ अझै पनि परिवर्तन हुन सकेन कि नेपालीमा काम गर्ने मान्छेको भ्यालु नै भएन कि यहाँनिर, खालि त्यो फटा गफ गर्ने अनि दुई नम्बरी गरेर टक्कटुक्क गर्न सक्नेहरूको चाहिँ भ्यालु भयो। हामी काम गर्ने मान्छे र जस्तै सरकारी नीतिबाट पनि रणनीतिभित्र पनि, ऐनभित्र पनि, कानुनभित्र पनि हामीलाई धेरै राम्रो अवसरहरू छ कि, तर त्यो अवसरमा हामी पुग्दै पुग्दैनौँ। त्यहाँ पुग्ने भनेको कागज मात्रै हो, त्यहाँ शब्द मात्रै पुगेको हुन्छ, व्यवहार पुगेकै हुँदैन कि, लेखिन्छ मात्रै, अरू केही देखिँदैन।
त्यहाँ लेखिन्छ मात्रै।
विदेशको त्यत्रो कन्ट्रीहरूमा जाँदाखेरि चाहिँ कस्तो भयो भन्दा त्यहाँ उद्योग मन्त्रालयको मन्त्री नै आएर उनीहरूको सेल गरिदिने के, उहाँहरूलाई त्यो नै छैन के, त्यो खानेकुरा उनीहरूको एटलिस्ट इन्डियामा पनि त्यो प्रगति मण्डपमा त्यत्रो एक्सपो हुँदाखेरि उद्योग मन्त्री नै आएर, एटलिस्ट मोदी नै आएर पनि त्यो यो हामीलाई जस्तो खाता माला बाला केही गर्नु नपर्ने चाहिँ क्या, टक्क आएर आफ्नो सामानहरूको कस्तो राम्रो छ हेरेर अरू मान्छे एक्सपेन्स गरिदिनु भयो कि, कति राम्रो किसानहरूको पाटोमा मात्रै जानुभयो कि। त्यो एउटा पाटो छ किसानहरूलाई सम्मान गर्ने, उहाँले पनि अझ अर्को ठुलो कन्ट्रीको सिक्नुभयो होला होइन, तर हाम्रोले सिकेन क्या। हाम्रो चाहिँ उत्पाद हामी किसान भनेपछि चाहिँ सायद त भिजिटै नआउलान् होइन, भिजिट आइहाल्यो भने पनि ल ल यिनीहरू मौरी पायो भन्छ नि, यति हो भन्ने होइन, यसरी भन्ने होइन कि, त्यति भयो त्यति त गर्ने होइन नि।
त्यही एक चम्ची मह खाना मात्रै आउँछ
के बाहिर जाँदाखेरि त्यहीँको देश राष्ट्रको मान्छेले मलाई सम्मान गर्नु भनेको त म किसान थिएँ नि त एउटा, तर उहाँले चाहिँ ओहो एकदम राम्रो
किसान। त्यो स्टलमा बसिराख्दाखेरि त यतापट्टिकोले पनि तपाईँलाई पनि आहा किसान रहेछ भने त्यो तपाईँ गएको देश, त्यो त तपाईँ गएको देशमा नेपाली एम्बेसीहरू छन्, त्यहाँको प्रतिनिधिहरू छन्, एम्बेसडरहरू छन्, तिनीहरू चाहिँ आएर के भन्छन् भन्दैन?
कारै दिने कि हामीलाई त राम्रै। हाम्रो देशको अलिकति उहाँहरूको शान्त पर्छ अरे, राम्रो अब देखाउन त हामी शान्त पर्छौँ नि, हाम्रो देशमा पनि यस्तो छ भनेर उहाँहरूले अलिअलि त प्रतिक्रिया देखाउनु, तर उहाँहरू पनि टक्क सर्ट बुट टुट लगाएर होइन टक्क आउनु सक्छ। बरु विदेशकै मान्छेहरू आएर चाहिँ उसले कति राम्रो गरेको
म बाहिर पठाउन होइन, प्याकेजिङदेखि यो जस्तो नवीकरण भयो, सस्ता नवीकरण, अनि त्यसमा स्तर हेर्ने हुन्छ नि, यो समस्या चाहिँ नीतिगत समस्या छ कि छैन?
छ नि, किन नआउने। वा कन्ट्री पछिकै त्यो उस चाहिने के भन्छ त्यसलाई सर्टिफिकेट, त्यसपछि गएर नेपालमा एक्जिम कोड खै भन्छ, एलसी खोल्या खै भन्छ, ब्याङ्कमा 3-3 लाख धरौटी राख्न पर्यो, गएर कार्गोलाई कुरा गर्नु पर्यो, किलो केजीको कसरी भने हुन्छ, त्यसपछि फेरि यहाँको ल्याब पठाएर त्यहाँ ल्याबमा क्वारेन्टाइन राख्नु पर्यो, त्यो ल्याब पास हुने हो कि होइन, त्यो त्यसको तनाव।
सर्टिफिकेट।
एकचोटि त यस्तो पनि भयो, हाम्रो कति हजार किलो मह चाहिँ गएर भन्सार रोकिदियो। दुबई सरकारले के भन्यो, हलाल त्यो के भन्छ हेल्थ सर्टिफिकेट चाहिन्छ भनिदियो कि। अब महको पनि हेल्थ सर्टिफिकेट कहाँबाट ल्याउनु मैले, मलाई कम्ती तनाव भयो होला, म गएर त्यहाँ बसेछ। अनि मलाई यति भएर मैले चाहिँ कहिले पनि म राजनीतिलाई गाली गर्दिनँ, नीति कर्मचारी भनेर मैले कहिले गाली गरेँ। हामीसँग धैर्यता हुनुपर्छ, सबैभन्दा कुरो पोलाइट हुनुपर्छ। व्यवसायी मान्छेले धैर्यता गर्न सकेन भने उसले कि सुसाइड गर्नु पर्यो कि घरै छोडेर भाग्नु पर्यो होइन। भयो त यो गएछ भने मेरो ज्यान त जान्न नि त, म फेरि सुरु गर्छु भन्ने साहस चाहिँ हुनुपर्छ। मलाई चाहिँ डिएफटिकेसीको यो खाद्य विभागले त्यहाँ मदिना म्याम भन्ने हुनुहुन्छ, होइन नेपालमा एउटा लेडिजले उत्पादन गरेको यत्रो वस्तु गएर हाम्रो चाहिँ रेमिटेन्स खेर जाने गरी चाहिँ हामीले यो वस्तुलाई खेर फाल्न हुँदैन, त्यो पनि मह जस्तो अमृतलाई हामीले यसलाई हेल्थ सर्टिफिकेट बनाउनै पर्छ भनेर उहाँहरू एउटा मिटिङ बसेर मलाई महको पनि हेल्थ सर्टिफिकेट बनाएर दिनुभएपछि त्यो मह मेरो भन्न बित्तिकै बाहिर गयो कि। यदि मैले जाने कोसिस गरिरहेँ, निरन्तरता ममा भयो भने त्यो पनि सम्भव चाहिँ छ।
त्यो तपाईँले देखाउनु भयो होइन, त्यो सम्भव छ। अब हामी अन्तिममा आयौँ क्या। अघि तपाईँले उहाँ दाइलाई मौरीले टोक्दाखेरि एउटा के के रोग पनि लाग्दैन भन्नुभयो नि, यो हामीसँग के एउटा रिसर्च हो कि हाम्रो यो उहिलेदेखि भन्ने
मौरी नै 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 रिसर्च मेरो त थेरापीमा बिहानै आउनुभएको भए त दुईटा डक्टर आयुर्वेदिकको अर्को पनि डक्टर आउनुहुन्छ, जिम्दै मौरी 500वटा 100वटा किनेर लानुहुन्छ। अब मैले पनि यो हात एक्सिडेन्ट भएपछि मैले 4-5 ठाउँ टोकाइसकेँ, त्यो नसाहरू दुख्न सन्चो भइसक्यो कि मौरी।
यो मौरीले टोकेपछि
मलाई यस्तो धेरै युरिक एसिड थियो, मैले बेला बेला सुई लाउने बान्ने गर्न पर्थ्यो, त्यो मलाई यो मौरी पालन लगाएर सर्लक्कै हटेर गइसक्यो। अहिले एउटा पनि युरिक एसिड, सुगर, थाइरोइड, पाइरोइड केही पनि छैन। किन भन्दा
यो मौरीले पनि त टोक्दैन होला नि भनेका बेला
म त समातेर पनि टोकाउँछु, अरूले पनि टोकाउन आउनुहुन्छ यहाँ।
दुख्छ
अब विदेशीहरू त पैसा तिरेर टोकाउनुहुन्छ, पैसा तिरेर मौरी टोकाउन आउनुहुन्छ।
पैसा त्यो छ। यो त एउटा हाम्रो औषधि पनि रहेछ नि, थेरापीकै कुरा गरौँ।
मौरीको जस्तो थेरापी राम्रो के को हुन्छ? मान्छेले यहाँ यस्तो ढाडमा, ब्रेस्टमा क्यान्सर भयो ब्रेस्टमा
यसमा चाहिँ के के हुँदा टोकाउनु पर्छ?
आँखा नदेख्ने, कान नसुन्ने, प्यारालाइस हुने, माइग्रेन हुने मान्छेहरूलाई लगेर टोकाउने रे। मैले पनि डक्टरलाई सोध्छु, अनि मैले त हामीलाई त रेगुलर टोक्छ यो नसा दुख्ने ससा निन्द्रा यस्तो लाग्छ तपाईँ दुई तिनवटा मौरीले टोकेर गएपछि। मौरीको फाइदै फाइदा छ कि जस्तै मह निचारेर राखेको छोक्रा मभन्दा बढी महँगो बेच्छु मैले, क्रिम फ्याक्ट्रीलाई बेच्छु, मैन फ्याक्ट्रीलाई दिया हुन्छु, आफैले मैन बनाएको हुन्छ, आफैले साबुन बनाएको छु। यसको कति थरी फाइदा छ, कहिले मान्छेले बुझ्ने।
यो जस्तो हामीले कुराकानी गर्दै गर्दा उहाँ घुम्नुभयो, यो चाहिँ यो अरिङ्गाल मार्न घुम्नुभएको होइन अलिकति। अब सरिताजी, हाम्रो कार्यक्रमको अन्तिममा आयौँ, एकदम खुसी लाग्यो।
तपाईँले आफ्नो अनुभव, आफ्नो व्यवसायमा सफलताको कथा सुनाउनु भयो। हामी यो विगतलाई बिर्सेर वर्तमान र भविष्यतिर जाउँ भन्ने हाम्रो कार्यक्रमको उद्देश्य, त्यही उद्देश्यको नाम त्यही भएर हामीले सम्भव छ राख्यौँ, सम्भव रहेछ होइन।
छ भयङ्कर
अब तपाईँलाई अन्तिममा आफू जस्तै महिला दिदीबहिनी दाजुभाइ नेपालीलाई केही भन्न, यो मौरी व्यवसाय अन्य व्यवसायको बारेमा आफूलाई लागेको 17-18वटा देश घुम्नुभयो, त्यहाँको एक्सपिरियन्स यसो गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो, यसलाई अझ व्यवसायीकरण गर्न सक्थ्यो। विश्वको अग्लो चुचुरो सगरमाथा अनि गौतम बुद्धको देश जस्तै हामी नेपाली विश्वमा यस्तो व्यवसायी हौँ भनेर छाती फुलाएर भन्न सक्थ्यौँ। त्यो केही छ तपाईँलाई लागेको त्यस्तो अन्तिममा?
धेरै छ नि सर। हामीले नेपालीले नेपाली पहिल्यैदेखि वीर नेपाली, वीर गोर्खाली हो कि नै, हामी आफै किसानमा एकदम चिनिएको नेपाली, हामी गढीखानीमा चिनिएको नेपाली चाहिँ अब कसरी चिनियोस् भन्दा उद्योगै उद्योग, उत्पादनै उत्पादनले भरिपूर्ण भएको देश भनेर चिनियोस् भन्ने मलाई चाहिँ त्यस्तो चाह छ मेरो चाहिँ। कसैले पनि हामी अर्काको देशमा गएर रुवाबासी गरेर मलाई बचाइदेऊ भनेर गुहार माग्न नपरोस्, अरूको देशमा गएर मेरै देशबाट गएको चामल प्याकिङ गरेर 7 दिनमा खानुभन्दा मेरो देशमा धेरै उमारेर भए पनि आनन्दले खाएर रमाउ, मर्नु पऱ्यो नि आफ्नो माटो मर्दाखेरि आनन्दै अर्को हुन्छ। अर्काको देशमा सासै गइहाल्यो भने बाक्सा हालेर पठाइदिन्छ, त्यस्तो देशमा नटेक, त्यो पनि कति टाइममा होइन, त्यस्तो देशमा नटेक परिवार।
त्यो पनि कति टाइममा पठाउँछ?
अनि हामी त अजम्बरी छैनौँ नि त होइन, हामीले त एउटा एक सीमित आयु लिएर आएका छौँ, त्यो आयुभित्र चाहिँ आफ्नो परिवार होस् अझ अथवा मैले हजुरलाई आज देखेँ भोलिसम्म पनि देखेरै मर्न पाऊँ कि, किन भन्दा त्यो मान्छे को को भन्ने नै होइन, यही माटोमा जन्मिएको, यही हावापानीले छोएको मान्छे सबै आफ्नो मान्छे हो। हामीले आफ्नो देशमा स्वतन्त्र भएर मर्न पाइयो, आनन्दले खान पाइयो भने त्योभन्दा भाग्यमानी, त्योभन्दा धनी मान्छे नेपालमा होइन विश्वमै काहीँ हुँदैन। अरूको देशमा उनीहरूको पैसाले नपुगेर नेपालमा सस्तो हुन्छ भनेर खाना बस्न आएका हुन्छन्, हो कि न?
अब तपाईँ हाम्रो भाषामा अघि हामीले एउटा जोड्यौँ, किसान भन्ने बित्तिकै हामी झत्ते मत्ते अलिक तल्लो स्तरको सोच्छौँ। अब हामी किसान पनि टाइकोट लाएर टट्ट किसान मौरीको लुगा फुकालेर हिँड्दाखेरि हामी किसान हौ भन्न सक्ने अवस्थामा आइपुग्यौँ, अवस्थामा टेक्दैछौँ। यसलाई अझै माथि लानुपर्छ। हामीले विदेश जानबाट नेपाली रोक्नुपर्छ, हाम्रो उत्पादन यहीँ खपत हुन्छ। जस्तो 72 देखि 90 लाख नेपाली बाहिर छन् भनिएको छ, हामीसँग यकिन डेटा छैन। त्यो हुनु भने अझै व्यापार बढ्थ्यो। तपाईँको परिवार छोराछोरी यहीँ राख्ने विचार छ कि बाहिरतिर जाने कुनै सोचमा छन्?
मैले त पठाउनु
तपाईँले पठाउनुहुन्न, उनीहरू त जालान् नि त।
छैन, किन भन्दा एकदम धेरै प्राउड फिल गर्छन्। म स्कुल जान्छु, बाफ्रे तिम्रो मदर्सलाई त हामीले न्युजमा देखेको भन्नुहुन्छ तिम्रो। अनि मेरो बाबाले पनि अब पहिला जे गर्नुहुन्थ्यो अहिले एकदम प्राउड फिल लाग्छ तिमीलाई, इन्टरभ्यूहरूमा न्युजहरूमा जहाँ विश्वमा तिमीलाई देखिरहेको हुन्छु, यो आँखा नै मतलब अहिले नै धेरै स्वर्ग गएको महसुस गर्छु भन्नुहुन्छ नि जुन फ्यामिलीले। अनि जस्तो सरले पनि त्यस्तै भन्नुहुन्छ, अरूको हेर्दाखेरि कस्तो छ घरमा यो भनेछ के चिज गरेछ भन्छ, आफूलाई त कहिले घर जाउँ कहिले तिमीलाई हेरौँ, तिम्रो त राम्रो प्रगति देख्न पाउँदा मलाई आनन्दको 110-12 किलोको हुनुहुन्छ र पनि उहाँलाई रोग केही पनि छैन। किन रोग हुँदैन केटा मान्छेलाई, किन हार्ट एट्याक हुँदैन भन्दा शान्ति भएर म आफूले कमाएको छु, यत्रो आँखाले हेर्दाखेरि त्यत्रो मिसेसले त्यत्रो मान्छे पालेको छ, आफ्नो परिवार चलाएको छ, घर एक्लै हेरेको छ, सम्भव के रहन्छ? म पुरै घर म एक्लै हेर्ने हो, मैले पढाइ हेर्ने, शिक्षा हेरेको छु, घर हेरेको छु, परिवार हेरेको छु, व्यवहार हेरेको छु, हेऱ्यो भने के सक्दो रहन्छ मान्छेले, गर्न चाह्यो भने के सक्दो रहन्छ। त्यो पनि किसानै भएर, कृषिमा लागेर, किटमा लागेर
किसान मौरी भने त्यो परिवारलाई छोराछोरीलाई पनि बाहिर जानबाट रोक्नुहुन्छ।
एकदम। मेरो त फ्यामिली अरू कोही पनि नातागोता पनि नजाओस् भन्ने मेरो मान्यता छ। अब आफ्नो चाहना हो ठुलो भएपछि होइन,
हजुर, त्यो पछि पढ्न जान त
पढ्न पनि मेरो जस्तो मेरो देशको भन्दा राम्रो शिक्षा अरू देशमा छैन। मैले मेरो बुझाइमा मेरो देशको शिक्षा यति स्ट्रङ छ, यति राम्रो छ कि अरूको देश गएर चलाएको मेरो देशको मान्छेले, मेरो देशको दाजुभाइले हो, मेरो देशको दिदीबहिनीले हो, तिनीहरूको देशको मान्छे आएर हाम्रो देश चलाएकै छैन अहिलेसम्म, कुनै पनि सक्दैनन् पनि।
सक्दैनन् पनि,
हाम्रो भाषा पनि तिनीहरूले बुझ्दैनन्, हाम्रो संस्कार बुझ्दैनन्, हामीसँग काम गर्न टक्कर गर्न पनि सक्दैनन्।
बुझ्दैन
त्यो देशको कुनै पनि राष्ट्रको मान्छे आएर नेपाल चलाउनै सक्दैन, नेपालको मान्छे गएर राष्ट्र चलाएकै छ कि। त्यही भएर नेपाली हर कुराले अगाडि छ।
होइन। खाडी भनेको खाडी बनाएकै नेपालीहरूले हो त्यहाँ।
तपाईँ सिङ्गापुर जानुहोस्, जहाँ त्यही हाम्रो दाजुभाइ गोली गट्ठा लिएर हिँडेको रहेछन्। अमेरिका जानुहोस्, जहाँ जुन जुन राम्रो पोस्टमा नेपाली छ। युरोप जानुहोस्, जहाँ जहाँ गएर नेपाली छ। नेपालीले कहाँ चलाएन, त्यो नेपाली सबै फर्काउने काम गरोस्।
तपाईँ त 18-20 देश जाँदाखेरि त नेपालमै भयो जस्तो फिल हुन्छ।
नेपालमै बस्नु, नेपालको सरकारले यति गरे पुग्छ कि नेपाल बाहिर गएका दाजुभाइ दिदीबहिनीलाई ल्याएर जुन जुन फिल्डमा हुनुहुन्छ त्यो त्यो फिल्डको चाहिँ सेक्टर खोल्ने काम गरौँ बरु, हो कि नै? त्यस्तो भयो भने राजनीति आफै सुदृढीकरण हुन्छ कि।
नागरिक लगानी खोलेर भए पनि
नागरिक लगानी खोल्नु, उनीहरू आफैले पनि लगानी गर्छ, आउने वातावरण मात्रै बनाउनुहोस् न, उहाँहरू आफैले लगानी गर्छन् नि।
गर्छ।
सबैको राष्ट्रको मान्छे आएर हाम्रो देश चलाउने कसैसँग हिम्मत छैन। हाम्रो देशको नेता, मैले त्यही भएर नेतालाई नराम्रै भन्दिनँ, हाम्रो देशको नेता पनि यत्तिकै स्ट्रङ। अब हाम्रो बुझाइ गलत होला काहीँ काहीँ, तपाईँलाई पर्सनल, मलाई पर्सनल, उहाँलाई पर्सनल, कहाँ गरेर साध्य लाग्छ भने घरको श्रीमानले गर्दैन, घरको ससुराले बाउले गर्दैन।
सक्दैन।
अब ऊ त एउटा देशै चलाउने भने मान्छे एक घन्टालाई गरेर साध्य, जसलाई गरेर साध्य लागेन चित्त बुझ्यो उसैले कराउने हो।
तर
अब हामीलाई गर्नु परेको छैन, हामीले माग्नु पनि गएको छैन, हामीलाई देऊ भनेको छैन, हामीलाई आनन्द छ जस्तै नपरोस् पनि।
त्यो नपरोस् पनि।
अनि जस्तो सङ्घ संस्था भनेर जस्तै अघि सरले भन्नुभयो मौरी सङ्घ छ, मौरीको सङ्घ, मौरीको सङ्घले के आवाज उठाउन थाहा छ?
अब मौरी किसान चारवटै कति छ।
अब मैले यहाँनिर धेरै बाहिर पठाउनु लागेँ, के के गर्ला, ओहो फल्नाले मात्रै गर, डाहा हुनु भएन, आहा हुनु पर्यो। डाहा हुनु बित्तिकै सङ्घ भनेको सङ्घ हो नि त, सङ्घमा सरकारको निकाय निगरानी हुनु पर्यो। कहाँ व्यवसायी मात्रै सङ्घ बनाएछन् कि अनव्यवसायी गएर सङ्घ बनेर हामीसँग माग्न मात्रै आएका छन् कि, त्यस्तो चाहिँ राज्यले निगरानी गर्ने। सङ्घले खोइ, सङ्घले कसलाई कसलाई के गरेर देखाएको छ मैले। त्यही भएर म त एउटा घरेलु तथा साना उद्योग महासङ्घ भन्नेमा चाहिँ छु होइन, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भन्नेको प्रदेशमा चाहिँ म अहिले वरिष्ठ उपाध्यक्ष छु। तर बाँकी त्यो लेडिजहरूको मात्रै पनि फेरि लेडिज उद्यमी उद्यमी भएको ठाउँमा अझै उद्यमी बढाउँ भन्नेतिर म बाँकी यो सङ्घ संस्थामा लागेर
राजनीति गर्ने सङ्घ संस्थातिर इन्ट्रेस्ट छैन।
छैन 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 होइन इन्ट्रेस्ट म आफ, मैले भने नि म आफ्नै भिजन र सिजनले मेरो डिजाइनले काम गरेछु भने म आफै छाती फर्काएर जान सक्ने मान्छे। फेरि मसँग त्यो क्यापेसिटी पनि छ, म जान पनि सक्छु, मलाई यत्तिकै भयो भने म नजान पनि सक्छु होइन। मैले त्यहाँ गएर के कसैलाई हुन्छ भने जाने हो कि म गएर कसैलाई पीडा हुन्छ म जाँदै जान्न कि बरु
हामीले सम्भव छ कार्यक्रममा आज सरिताजीको फार्ममा आएर कुरा गऱ्यौँ। उहाँको मौरी कसरी उत्पादन हुन्छ, कसरी बेच्नुहुन्छ, मह कसरी काट्नुहुन्छ, सबैसँग उहाँले 18वटा देश घुमेको त्यहाँको अनुभव सुनाउनु भयो। नेपालीहरूले के गर्दा हुँदैन उहाँले कन्फिडेन्टका साथ भन्नुभयो, जे गर्दा पनि हुने रहेछ, गर्न त गरौँ न, एकचोटि गरेर हेरौँ हुन्छ।
जे गरेर चटपट बेचेर नि हुन्छ। चिया बनाउने जिबेत्नीले पनि घर बनाएको छन् काठमाडौँमा, देखाएको छ।
उहाँले सडकदेखि सदनसम्म व्यवसाय छ। अर्को कुरो गर्दाखेरि विदेशमा भएको नेपालीलाई फर्काउँ, आफ्नो सन्तान जान नदिने परिवारसँग एकदम खुसी साथ बसेको छु यो व्यवसायमा। सबैको परिवारमा यो आओस् भन्ने उहाँको कामना पनि छ। राज्यसँग उहाँले त्यो माग पनि गर्नुभयो।
बाबुआमाले वृद्धाश्रम जानु पर्दैन, छोराछोरी फर्काउने वातावरण मिलाइदियो सरकारलाई त्योभन्दा ठुलो आशीर्वाद केही पनि लाग्दैन।
वृद्धाश्रम जानु
बाबुआमा एक्लो भएका छन् होइन, सबैको मर्ने बेलामा मलामी छैन। नेपाल फर्काउनको लागि यस्ता खालका व्यवसायीहरूलाई फराकिलो दायरा बनाउँदै जानुहोस्। कहाँ कुन चाहिँले व्यवसाय गर्छ त्यसलाई कसरी सपोर्ट गर्ने। अब जस्तै स्टार्टअप गर्दा खोल्छ, पढे लेखेका आऊ, अनि त्यसपछि कस्तो खालको बिजनेस गर्छ भने त्यसको बुझाइ नै छैन, त्यो आफ्नो बिजनेसमा लाग्ने हो कि होइन, त्यो उसले के गरेछ नहेरिकन ठ्याक्क आफन्तको भरमा पेस गर्ने होइन।
त्यो गर्नु भएन। उहाँको भनाइलाई एकदम हामीले मान्नुपर्छ। तपाईँहरूले पनि राज्यले यो सुन्दै हुनुहुन्छ भने यतातिर नीतिगत विषयमा पनि ध्यान दिनु होला।
सुन्ने नै पर्यो।
अब सुन्नु नै पर्यो उहाँले भन्नुभयो। आज सम्भव छ कार्यक्रम हामी पछिल्लो समय देशकै सम्भावना र देशमा व्यवसाय गरिरहेको रोजगार, शिक्षा र सबैसँग जोडेर अगाडि लाने र हाम्रो पनि भनेको छौँ सोच बदलौँ अनि मात्र सबै कुरा बदलिन्छ। हामी अरूसँग अरूलाई आरोप लाउने र अरूसँग निर्भर हुने र फल्नासँग आश गर्ने भन्दा पहिलो कुरा आफ्नै गरौँ। आफू गरेपछि सम्भव हुने रहेछ र सम्भावना खोजिने रहेछ। यही विषयमा कुराकानी गर्न आज हामी उहाँको फार्ममा आयौँ। उहाँले भनिसक्नुभयो गर्दा जे पनि हुन्छ, सन्तानसँग, परिवारसँग, सबैसँग हाँसी खुसी समाजसँग बस्न पाइन्छ। हामीले दैनिक 22-25 सय युवा पठाउनु हुन्न भन्ने उहाँले हामीसँग 1 घन्टा कुराकानी अथवा त्योभन्दा बढी कुराकानी गर्दा त्यही आशयमा कुराकानी गर्नु। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? सम्भव छ र सरिताजीको मह पनि चाखिदिनु होला, यसलाई विज्ञापन नठान्नु होला। उहाँले आफ्नो देशमा उत्पादन गरेको मह अन्य देशमा पनि पठाउँदै हुनुहुन्छ।
अमृत हो यो भनेको
यो चाहिँ हाम्रो हिन्दू धर्म मात्रै होइन, अन्य धर्ममा पनि मह प्रयोग गरिन्छ। त्यही हुनाले यो मह एकचोटि भए पनि चाखिदिनुहोस् र त्यसको सकारात्मक नकारात्मक चाहिँ उहाँलाई उहाँकै वेबसाइट अथवा उहाँकै फेसबुक पेज हामी त्यहाँ उहाँले राखिदिन्छौँ।
छ, माउन्टेन बिकन्सनको वेबसाइट छ, बिकन्सन प्राइभेट लिमिटेड भनेर वेबसाइट।
उहाँलाई माउन्टेन बी कन भन्ने छ, त्यसैमा सुझाव दिनुहोला। यसो भन्दै आजको सम्भव छ कार्यक्रम हामीले यहीँ सक्ने गऱ्यौँ। यहाँहरूको सल्लाह सुझावको अपेक्षा पनि गरेको छौँ। हस्त नमस्ते, धन्यवाद।